चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन आजको सन्दर्भ मार्फत चुनावी माहौलका बारेमा छलफल गर्ने गर्छौँ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चुनावी लहर आएको छ र त्यहाँका जनताहरूको गतिविधि र त्यहाँ उत्साहका साथ काम गरिरहेको निर्वाचन आयोगका गतिविधि बारेमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। हो दर्शकवृन्द, निर्वाचन आयोग सक्रिय छ स्थानीय चुनावका लागि। निर्वाचन आयोगले मतपत्र छपाई सम्बन्धी कामदेखि लिएर कर्मचारी खटनपटन समेत गर्न सुरु गरिसकेको छ। राजनैतिक दलहरू आआफ्ना एजेन्डासहित गाउँघरमा पुग्न थालिसकेका छन् र निर्वाचन आयोगमा निवेदन परेका मध्ये 79वटा राजनैतिक दलहरूले अब स्थानीय चुनावमा राजनीतिक दलको हैसियतले चुनावमा प्रतिस्पर्धा गर्ने अनुमति पाएका छन्, त्यो इजाजत पाएका छन्। निर्वाचन आयोगले त्यो स्वीकृति दिएको छ। त दर्शकवृन्द, हामी आजको सन्दर्भमा सुदूरपश्चिमदेखि मध्यपश्चिम, पूर्व, मध्य कहाँ के भइरहेका छन् जानकारीसहित यहाँहरू समक्ष उपस्थित भएका छौँ। हामी पहिलो खण्डमा मध्यपश्चिमतिर यहाँहरूलाई लैजान्छौँ। मध्यपश्चिममा चुनावी माहौल कस्तो छ र मध्यपश्चिमको चुनावी गतिविधि के भइरहेको छ, त्यहाँका जनताहरूको उत्साह कसरी अगाडि बढिरहेको छ र निर्वाचन आयोगको गतिविधि के भइरहेको छ, हाम्रो जिज्ञासालाई प्रत्यक्ष प्रस्तुत गर्न उपस्थित हुनुहुन्छ हाम्रो मध्यपश्चिम प्रसारण केन्द्रबाट हाम्रा सहकर्मी क्षेत्रनाथ देवकोटा। क्षेत्र, अब हामी निर्वाचनको माहौलमा छौँ र निर्वाचनको माहौल मध्यपश्चिममा कस्तो छ, मध्यपश्चिमभरि त्यहाँका गतिविधिहरू, निर्वाचन आयोगका गतिविधिहरू, राजनीतिक दलका गतिविधिहरू र जनउत्साहहरू बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस्। छत्रनाथ देवकोटा हाम्रा सहकर्मी, हाम्रो
राजनीतिक माहौल अत्याधिक रूपमा नै वृद्धि भएको छ र प्रत्येक राजनीतिक दलका नेता तथा जिल्ला स्तरका कार्यकर्ताहरूले गाउँ गाउँ र घर घर पुरै क्षेत्र क्षेत्रमा गएर नै आफ्नो निर्वाचनलाई प्रचार प्रचारमा तीव्र दिएका छन् भने हिजो मात्र ए माओवादी केन्द्रले पनि आफ्ना न एक घर एक कार्यकर्ता र ए माओवादी केन्द्रलाई जिताऊ भन्ने नाराका सहित विभिन्न बाँकेका सम्पूर्ण एक उपमहानगरपालिका, एक नगरपालिका र 6वटा गाउँपालिकाहरूमा गएर प्रचार अभियान थालनी गर्ने जनाएको छ भने त्यस्तै नेपाली काङ्ग्रेसले पनि आफ्नो चुनावी प्रचारलाई तीव्र रूपमा अगाडि बढाएको छ। उसले पनि नगर र गाउँहरू र एक एक टोल टोलमा गएर र प्रत्येक घर घरमा गएर र यसपालि स्थानीय निकायको निर्वाचनमा जसरी भए पनि नेपाली काङ्ग्रेसलाई विजय गराउन भनेर पनि उनीहरूले बुझाइरहेका छन् भने त्यस्तै गरेर एमाले आफ्नो मेची महाकाली अभियान सकेर जुन बाँकेमा सके लगत्तै नै उसले आफ्नो स्थानीय निकायको निर्वाचनलाई पूर्ण रूपमा नै अगाडि बढाइरहेको छ। त्यस्तै गरेर छिमेकी जिल्लाहरूमा नि मैले हाम्रा संवाददाताहरूसित जानकारी लिएअनुसार उनीहरूले पनि त्यहाँ भएका स्थानीय राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू गाउँ गाउँ घर घरमा पुगेर नि प्रचार प्रचारमा लागेको भन्ने जानकारी दिएका छन्। र त्यस्तै हाम्रो बर्दिया स्थित संवाददाता दीपक श्रेष्ठसित मैले बिहान बुझेको थिएँ बर्दियाको राजनीतिक अवस्था र त्यहाँ समग्र शान्ति सुरक्षाको अवस्था कस्तो छ भनेर मैले बुझ्दाखेरि केदारजी त्यहाँ अहिले भएका राजनीतिक दलहरू चुनावी प्रचारमा होमिएको र जिल्लाको शान्ति सुरक्षालाई पनि मध्यनजर गर्दै बर्दिया जिल्ला प्रशासन कार्यालयले पनि उच्च सतर्कता अपनाएको भनेर बर्दिया स्थित हाम्रा संवाददाताले जनाएका छन्।
छत्रनाथ, यो बर्दिया बाँके बाहेक मध्यपश्चिममा पहाडी जिल्लाहरू पनि छन्।
केदारजी,
दूरदराजका, ती दूरदराजका पहाडी जिल्लाहरूको गतिविधि चाहिँ कस्तो छ, त्यहाँको बारेमा जानकारी गराउनुहोस्। छत्रनाथ, हामी यहाँलाई सम्पर्क गरिरहन्छौँ। मध्यपश्चिमका पहाडी जिल्लाहरूको गतिविधि, मध्यपश्चिमका दूरदराजका पहाडी जिल्लाहरूको गतिविधि के छ? पहाडी जिल्लाहरूको गतिविधिको जानकारी छ तपाईँलाई?
जस्तो केदारजी,
के इन्फर्मेसन पाउनु भएको छ?
मैले केही समय अगाडि हाम्रो जाजरकोट स्थित संवाददाता सरस्वती गिरीलाई पनि फोन सम्पर्क गरेर सोधेको थिएँ र जाजरकोटको अवस्था के छ, कसरी छ, राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले चुनावी माहौल, चुनावी प्रचारलाई कसरी अगाडि बढाइरहेछन् र त्यस ठाउँको जिल्लाको शान्ति सुरक्षाको अवस्था के छ भनेर हाम्रो संवाददातासित सम्पर्क गर्दाखेरि त्यहाँ राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले पनि स्थानीय चुनावका निम्ति प्रत्येक घर घर गाउँ गाउँहरू जाने र आफ्नो पार्टीलाई जिताउनका लागि, सुनिश्चित गराउनका लागि हामीले जसलाई उठाए पनि जिताउनुहोस्, हामीहरू विकास गर्छौँ, विकासले नै अगाडि बढ्छौँ र अहिले 20 वर्षसम्म स्थानीय निकायको निर्वाचन नहुँदाखेरि विकास हुन नसकेको र कर्मचारीहरूले सञ्चालन गर्दाखेरि विकासका कामहरू तीव्र रूपमा अगाडि बढ्न नसकेको र जुन विकास भएका छन् तिनमा पनि गुणस्तरीय विकास नभएको, अब स्थानीय प्रतिनिधि तपाईँहरूले चुनेर पठाएका नै हाम्रा नेताहरूलाई पठाउँदाखेरि विकासका कार्यहरू चाँडो र अगाडि र जसरी तपाईँहरूले आफ्ना आँखाले देख्ने गरेर विकास भएको अनुभव प्राप्त गर्ने गरेर हाम्रा प्रतिनिधिहरू पठाउँछौँ र तपाईँले हाम्रा प्रतिनिधिलाई जिताउनुहोस्, हामी विकासका निर्माणका कामहरूलाई छिटो छरिटो विकास गर्नेछौँ भनेर जाजरकोटबाट पनि रहेछ। त्यस्तै पनि जिल्लाको शान्ति सुरक्षाको स्थितिलाई पनि मध्यनजर गर्दै मध्यपश्चिमका प्रहरी प्रमुख डिआईसित पनि मैले कुरा गरेको थिएँ र समग्र मध्यपश्चिमको शान्ति सुरक्षाको अवस्था, निर्वाचन सरकारले वैशाख 31 गते स्थानीय निकायको निर्वाचन घोषणा गरिसकेपछि समग्र मध्यपश्चिमको शान्ति सुरक्षाको अवस्था के छ भनेर बुझ्दाखेरि मध्यपश्चिम प्रहरी प्रमुखले भन्नुभएको थियो, मैले मेरो क्षेत्रमा पर्ने सम्पूर्ण प्रहरी युनिट, प्रहरी चौकीहरूलाई निर्देशन गरिसकेको छु र स्थानीय निकायको निर्वाचन सरकारले घोषणा गरिसकेपछि र आफ्नो ठाउँ र आफ्नो माताहतमा भएका युनिटहरूले शान्ति सुरक्षा चुस्त दुरुस्त रूपमा राख्नुपर्ने, यदि कुनै ठाउँमा पनि जनशक्ति कम भएको अवस्थामा तुरन्त रिपोर्टिङ गर्ने भनेर पनि जानकारी गराउनु भएको छैन। त्यस्तै मैले बाँके जिल्लाको शान्ति सुरक्षाको हकमा मैले बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्तसित पनि केही बेर अगाडि सम्पर्क गरेर सोधेको थिएँ र उहाँले मैले सोद्धा बाँकेको जस्तो कि राप्ती पारीका क्षेत्रहरू जहाँ मधेसी बाहुल्यताहरू बढी भएका ठाउँ छन् र त्यो ठाउँमा केही मधेस आन्दोलन भएको बेलामा त्यस ठाउँबाट प्रहरी चौकीहरू पनि त्यहाँबाट हटाउनु परेको स्थिति थियो मधेस आन्दोलन गर्दा। अब सरकारले अहिले स्थानीय तहको निर्वाचन वैशाख 31 गते घोषणा गरिसकेपछि त्यस ठाउँमा मधेसवादी दलहरूले अब निर्वाचनमा प्रक्रिया नहुने र यदि हाम्रा मागहरू संविधान संशोधन मार्फत गरेको अवस्थामा हामीहरू स्थानीय निकाय र तिनै तहको निर्वाचनमा हामीहरू सहभागी हुनेछौँ भनेर जानकारी गराएको अवस्थामा र त्यस ठाउँमा अहिले जुन मधेसी बाहुल्यता भएका क्षेत्र जहाँ कि बाँकेको राप्तीपारीमा पनि अहिले प्रहरी चौकीहरू थप्ने र जुन ठाउँमा भएका थिए त्यो ठाउँमा जनशक्ति वृद्धि गर्ने गरेर हामीहरूले शान्ति सुरक्षाको स्थिति मिलाइसकेका छौँ र जहाँ नेपाल प्रहरीको अभाव छ त्यहाँ सशस्त्र प्रहरीका युनिटहरू पनि अस्थायी रूपमा खडा गरेर हामीहरू बाँके जिल्लामा जसरी पनि निर्वाचनको वातावरण नबिग्रिन दिन शान्ति सुरक्षाको वातावरण मिलाइरहेको भन्ने जानकारी गराउनु भएको छ। केदारजी
छत्र, यो तपाईँले जानकारी गराउनुभयो, शान्ति सुरक्षाको अवस्था चुस्त दुरुस्त छ, राजनीतिक दलहरू आफ्ना एजेन्डासहित चुनावी माहौलमा होमिएका छन् भन्नुभयो। जनस्तरमा चाहिँ भन्नुहोस्, जनताको चाहना, जनताको त्यहाँको उत्साह कस्तो छ यो मध्यपश्चिममा?
सर, केदारजी, जस्तो यहाँ मध्यपश्चिममा जनताको स्थिति भनेको जनताको जनचाहना जसरी भए पनि स्थानीय निकायको निर्वाचन हुनुपर्छ। स्थानीय निकायको निर्वाचन नभएको धेरै समय र 18-20 वर्ष भइसकेको अवस्थामा जुन विकासका गति, विकासका कामहरू हुनुपर्ने त्यो जुन फाटफुट्ट रूपमा भएको छ र अहिले जसरी पनि स्थानीय तहको निर्वाचन हुनुपर्छ र हामीहरू स्थानीय तहको निर्वाचनमा भोट हाल्न तयारी छौँ र हामीले चुनेका प्रतिनिधिहरूबाट विकासका कामहरू छिटो छरिटो र हामीले देखिने गरेर हुनुपर्छ भनेर यहाँका सर्वसाधारण, बाँकेका सर्वसाधारण जनताहरूले बताइरहेका छन् भने त्यस्तै केही राजनीतिक दलका नेताहरूले र म मेयरको उम्मेदवार हो भनेर समेत पनि घोषणा गरिसकेर आफ्नो चुनावी प्रचारमा उत्रिसकेका छन्। त्यस्तै राप्रपा नेपालका महामन्त्री धवल शमशेर राणाले भने आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ र अन्य दलले पनि अहिले त्यसरी घोषणा त गरि नसकेको अवस्था छ र उसले बाहिर पार्टीबाट घोषणा भए पनि म उम्मेदवार हो भनेर प्रचारमा हिँडिसक्नु भएको छ। जनताहरूको घर दैलो र आँगनमा पुगिसक्नु भएको छ।
यो पार्टीको गतिविधि भयो छत्रनाथजी, पार्टीको होइन, मैले जनस्तरको कुरा गरेँ।
यसपालि म यो मेयर भयो भने मैले विकास गर्छु र
जनस्तरमा चाहिँ के छ, जनताको उत्साह कसरी अगाडि बढिरहेको छ, जनताको यो चुनावप्रतिको भावना मध्यपश्चिमका पहाडी जिल्लाहरूमा कस्तो देख्नु भएको छ? जस्तो रोल्पामा कर्मचारीहरू पुगेका तर त्यहाँ चाहिँ काम गर्ने वातावरण नभएको भन्ने गुनासो पनि सुन्नमा आएको थियो। तपाईँले त्यो जनस्तरको जानकारी गराउनुहोस् न।
जस्तो केदार जनस्तरको भन्दाखेरि जुन मध्यपश्चिमका मैले जुन जुन जिल्लामा सम्पर्क गरेँ त्यो जिल्लाका हाम्रा स्थानीय संवाददाताहरूले यहाँका स्थानीय सर्वसाधारण जनताहरू निर्वाचन हुनुपर्छ, जसरी पनि निर्वाचन हुनुपर्छ, हामीहरू निर्वाचनको लागि तयारी अवस्थामा छौँ, निर्वाचन भयो भने यहाँ विकासका कामहरू छिटो हुने, त्यस कारणले गर्दाखेरि पनि निर्वाचन मैले केही समय अगाडि हाम्रा रोल्पा स्थित संवाददातासित पनि सम्पर्क गरेर बुझेको थिएँ, त्यहाँको स्थानीय निकायको निर्वाचन कसरी भइरहेछ, त्यहाँ स्थानीय सर्वसाधारण जनताहरू के भन्छन् भनेर मैले सोद्धाखेरि अहिले यहाँका रोल्पावासीहरूले जसरी पनि स्थानीय निकायको निर्वाचन हुनुपर्छ र हामी स्थानीय निकायको निर्वाचनको लागि तयारी अवस्थामा छौँ भनेर त्यहाँका सर्वसाधारण जनताहरूले बताउनु भएको भनेर मलाई जानकारी गराउनु भएको थियो। केदारजी।
छत्रनाथ, अब यो निर्वाचन आयोगले जसरी कर्मचारी खटनपटन सुरु गरिसकेको छ, मध्यपश्चिम क्षेत्रमै खटिएका कर्मचारीहरू बाँके केन्द्रित, किनभने दूरदराजमा बाटोघाटो नभएका जिल्लाहरू पनि छन्, बाटोघाटोबाट नपुग्ने जिल्लाहरू पनि छन्, त्यस्तो जिल्लाहरूमा नेपालगञ्जबाट हवाई जहाजमा जानुपर्ने ठाउँहरू पनि छन्। त्यस्तो अवस्थामा त्यो व्यवस्थापन, त्यहाँको प्रशासनिक व्यवस्थापन चाहिँ कस्तो छ, त्यो चुस्त दुरुस्त छ कि छैन, त्यसको जानकारी यहाँलाई छ कि छैन?
केदारजी, जस्तो कि मध्यपश्चिमका पहाडी जिल्लाहरू जस्तो मुगु र हुम्लामा केही सडक यातायातको अवरुद्ध भएको बेलामा हवाई मार्ग भएर पनि त्यस जिल्लाहरूमा गएर जानुपर्ने हुन्छ र त्यसको लागि क्षेत्रीय निर्वाचन आयोग नेपालगञ्जमा मैले सम्पर्क गर्दाखेरि अहिले हाम्रा कर्मचारीहरूलाई हामीहरूले प्रत्येक हामी जिल्ला जिल्लामा पठाउने तयारी अवस्थामा रहेका छौँ र कुनै पनि हामीहरू जान नसक्ने अवस्था भयो भने हवाई मार्ग प्रयोग गरेर भए पनि हामीहरू त्यस क्षेत्रमा हाम्रा कर्मचारीहरू पठाउने छौँ भनेर क्षेत्रीय निर्वाचन कार्यालय नेपालगञ्जका प्रमुख बसन्त अधिकारीले जानकारी गराउनु भएको छ र निर्वाचनका लागि हामीहरू पूर्ण रूपमा तयारी साथमा बसेका छौँ। हामीहरू निर्वाचनकामा कुनै पनि कमी कमजोरी राख्ने छैनौँ। निर्वाचनका लागि हामी कटिबद्ध भएर अगाडि बढ्नेछौँ र जुन हामी हवाई यात्राबाट पनि हाम्रा कर्मचारी साथीहरूलाई त्यस ठाउँमा पुगाउने हामी कोसिस छिटोभन्दा छिटो पुगाउने कोसिस गरिरहेका छौँ भनेर जानकारी गराउनु भएको छ। केदारजी,
निर्वाचन आयोगले मध्यपश्चिममा सबै कर्मचारी, सबै जिल्लामा कर्मचारी पुगाइसकेको अवस्था हो।
अहिले त्यस्तै सबै ठाउँमा जस्तो कि मैले भने मुगु हुम्लामा अहिले बाटोको मात्रा बाटो बिग्रिएको कारणले गर्दा हवाई यात्राबाट जानुपर्ने र हवाई यात्रामा पनि अब मौसमको गडबडीका कारणले गर्दाखेरि दैनिक जुन उडान हुनपर्ने त्यो उडान नभएको अवस्थामा उनीहरूलाई केही दिनमा र हामी सके 2-3 दिनभित्रै सम्बन्धित जिल्लाहरूमा पुगाइसकेर निर्वाचन सम्बन्धी काममा हामीहरू अगाडि बढ्नेछौँ र त्यहाँ नपुगेर त्यहाँ जो स्थानीय हुनुहुन्छ त्यहाँ कार्यालयमा हुनुहुन्छ उहाँहरूबाट पनि कामहरू गराइरहेको छौँ र यहाँबाट म आफैले पनि मोनिटरिङ गरिरहेको छु, के छ कस्तो छ भनेर मोनिटरिङ समेत गरिरहेको जानकारी गराउनु भएको छ।
छत्रनाथजी, अब यो चुनावी माहौललाई मध्यपश्चिम प्रसारण केन्द्रबाट यसै गरी यहाँले जानकारी गराउँदै गर्नुहोला। हामी दर्शकमाझ मध्यपश्चिमका दूरदराजदेखि बाँके, बर्दिया, दाङ, सल्यान, प्युठान सबै जिल्लाका गतिविधिहरूलाई हामी दर्शकमाझ राख्नेछौँ। तपाईँले समाचार सङ्कलन गरेर अपडेट भएर बस्नुहोला। यो समाचारका लागि, यो इन्फर्मेसनका लागि यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा कर्मी छत्रनाथ देवकोटा। हरेक तह र तबका सरकारलाई मात्र होइन, जनस्तरमा पनि चुनाव लागेको छ, चुनावमय भएको छ। दूरदराजका जिल्लाहरूमा पनि उत्साह बढ्दै गएको अवस्था छ र निर्वाचन आयोगको सक्रियता बढ्दै गएको छ र निर्वाचन आयोगले खटन पटनमा पठाएका कर्मचारीहरू दूरदराजमा पुग्ने क्रम जारी छ। त्यसैगरी मधेस केन्द्रित जिल्लाहरूमा पनि जनस्तरमा चुनावी माहौल बढ्दै गएको जानकारी हामीलाई प्राप्त गरेका छौँ र हामी यो आजको सन्दर्भलाई चुनावमय र चुनावमा होमिएर चुनाव सफल गराउनेतर्फ केन्द्रित भएका छौँ। राज्यले जसरी चुनाव गराउन तल्लीन देखिन्छ, सम्पूर्ण जनताहरू पनि उत्साहित भएको हामीले पाएका छौँ। यो 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचन शान्तिपूर्ण तरिकाले र निष्पक्ष ढङ्गले हुनु जरुरी छ र यो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँहरूलाई निर्वाचन सम्बन्धी जानकारी गराउँदै जानेछौँ। अब एकैछिन विश्राम, यसपछि हामी छलफलमा केन्द्रित हुनेछौँ। चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ। विश्रामपछि पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। अब हामी दोस्रो चरणमा छलफलमा केन्द्रित हुनेछौँ। हामीले मध्यपश्चिम प्रसारण केन्द्रबाट मध्यपश्चिमका चुनावी गतिविधिहरू यहाँहरू समक्ष राख्यौँ। अब हामी छलफलमा केन्द्रित छौँ र छलफलका लागि आज हाम्रो स्टुडियोमा आमन्त्रित हुनुहुन्छ पूर्व स्थानीय विकास मन्त्री हितराज पाण्डे, राप्रपाका नेता राजाराम श्रेष्ठ र नेकपा एमालेका नेता सानु कुमार श्रेष्ठ। तिनैजनालाई यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो चुनावको लागि म हितराज पाण्डेजीबाट सुरु गर्छु, किनभने अहिले बजारको हल्ला र बजारमा अलिकति चर्चित हुनुहुन्छ, किनभने यो चुनावका लागि बहुत मेहनत गर्नुभयो हितराज पाण्डेजी मन्त्री हुँदाखेरि, र त्यो आफ्नो मेहनत सबै सर्लक्क अर्कोको हातमा हस्तान्तरण गरेर चट्ट छोडिदिनु भयो। तपाईँ आदर्शवादी नेता हुनुहुँदो रहेछ, कसरी माओवादी हुनुभयो?
पहिले यो त आदर्शवादी भन्दा पनि यथार्थवादी हो भन्ने मलाई लाग्छ। अहिले देशमा निर्वाचनको आवश्यकता छ। लगभग 20 वर्ष हुन लागिसक्यो निर्वाचन स्थानीय निकायको हुन नसकेको। हामी संविधानको कार्यान्वयन गर्दैछौँ। संविधानको कार्यान्वयन गर्नको लागि सबभन्दा पहिले स्थानीय तहको निर्वाचन गर्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था पनि छ। स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको निर्वाचन गर्नको लागि संविधानले 74 माघ 7 गतेको एउटा रेखा कोरिदिएको पनि छ। यसैका लागि नेपाल सरकारले 74 साल वैशाख 31 गते आइतबार स्थानीय तहको निर्वाचन गर्ने मिति घोषणा पनि गरिसकेको छ। यही बेलामा पुनर्संरचना आयोगले जो रिपोर्ट दियो त्यो रिपोर्टलाई अझ व्यवस्थित बनाउँदै नेपाल सरकारले गत 22 गते फागुनको 744वटा इकाइ हुने भनेर टुङ्गो पनि लगाइसकेको अवस्थामा राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नको लागि र खास गरेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, गठबन्धन, जनजाति, थारू लगायत जो हिजोदेखि नै विभिन्न विषयवस्तुमा असहमति जनाउँदै सङ्घर्ष गरिरहनुभएका राजनीतिक दलहरू हुनुहुन्थ्यो, उहाँहरू सहितलाई पनि सहमति गराएर अगाडि बढ्न चाहिँ राष्ट्रिय आवश्यकता छ भन्ने भइसकेपछि यही कुरालाई मध्यनजर गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले राप्रपाका अध्यक्ष मान्य उप प्रधानमन्त्री सहितको नेतृत्व गर्ने गरेर यो सरकारमा ल्याउने जब कुराकानी भयो, त्यसपछि यो यथार्थतालाई र खास गरेर निर्वाचन अगाडि बढ्नको लागि, निर्वाचनलाई सहज बनाउनको लागि, निर्वाचनमा सहभागिताको चाहिँ घेरालाई अझ वृद्धि गर्नको लागि सहज हुन्छ भनेर नै मैले छोडेँ। यो देशको यथार्थता हो।
यसलाई पाण्डेजी, यसलाई राजनीतिक भाषामा जसरी तपाईँले मिठासपूर्ण ढङ्गले प्रस्तुत गर्नुभयो, अलिकति तितो शब्दमा भन्नुपर्दाखेरि सरकार टिकाउनका लागि तपाईँलाई शहीद बनाइयो भन्न मिल्छ?
यो शहीदको कुरा त पटक्कै मिल्दैन, विषयवस्तु त मिल्दैन। मलाई के लाग्छ भने कोही पनि व्यक्ति राष्ट्रको मातहत हुन्छ, देशको मातहत हुन्छ। अब अहिलेको राष्ट्रिय आवश्यकता जसरी अगाडि बढिरहेको छ, जसरी सबैलाई समेट्न सकिन्छ भन्ने विषयवस्तु छ, त्योसँग यो विषय जोडिएको छ। अब हाम्रो जस्तो समाजमा असाध्यै स्वार्थ केन्द्रित हुने, आफूलाई केन्द्रमा राख्ने, आफूलाई फाइदा हुन्छ कि हुँदैन भनेर हेर्ने बेलामा त तपाईँले यो प्रश्न गर्दाखेरि मिल्ला, तर जब देशलाई हेर्ने अनि त्यसपछि राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा गर्ने, राष्ट्रिय एकताको विषयवस्तु गर्ने, सहमति समझदारीको कुरा गर्ने र मूलत संविधानलाई कार्यान्वयन गरेर अगाडि बढ्ने जुन बेला छ, यो बेलामा यो विषयवस्तुलाई सहज ढङ्गले लिनुपर्छ भन्ने मेरो बुझाइ छ।
यहाँको यो सहज, तपाईँको सहजतालाई आम नागरिकले तपाईँको उदारता पनि हो भनेर बुझ्दा हुन्छ।
मलाई लाग्छ अब यो उदारता, अब अरू सबैको व्याख्या गर्ने त आफ्नो कोण होलान्, तर मलाई चाहिँ के लाग्छ भने नि दसौँ हजार शहीदहरूले जनयुद्धमा बलिदान गर्नुभयो, जनआन्दोलनमा चाहिँ बलिदान भयो, विभिन्न आन्दोलनहरूमा चाहिँ बलिदानहरू भएका छन्, हजारौँ बेपत्ता योद्धाहरू छन्। यी सबैको चाहना भनेर भनेको वास्तवमा संविधान सभाबाट संविधान निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने र यसैका लागि सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी लगायतको जो विषयवस्तु हामीले संविधानमा व्यवस्था गऱ्यौँ, त्यसलाई व्यवस्था गरेको पनि 72 साल असोज 3 गते हामीले जारी गऱ्यौँ। अब हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ। सङ्घीयताको कार्यान्वयनको विषयवस्तु हाम्रो लागि चुनौतीपूर्ण पनि छ, नयाँ पनि छ, मौलिक पनि छ नेपालको सङ्घीयता। यस कारणले यसलाई कार्यान्वयन गर्नको लागि जुन खालको मेहनत, जुन खालको दृढता, जुन खालको चाहिँ सहमति र समझदारीको आवश्यकता छ, यसैलाई मध्यनजर गरेर नै आखिरमा म अगाडि बढेँ।
यहाँले आफूले पद त्याग गर्नुभएको हो भन्ने मानौँ। अब राजारामजी, तपाईँले त तपाईँको पार्टीले हाम्रो हितराजीको मन्त्री पदै खोस्यो होइन, तपाईँको अध्यक्ष अहिले त्यही मन्त्रालय सम्हालेर उप प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू यो पद नभइकन बस्न नसक्ने पार्टी हो? तपाईँको पद नखोसे पनि तपाईँको अध्यक्षले सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गरिरहेको कुरालाई स्वीकार्नु भएको छैन। पद चाहिँ स्वीकार्ने, उप प्रधानमन्त्री चाहिँ हुने, सरकारले प्रस्तुत गरेको संविधान संशोधनको प्रस्ताव चाहिँ स्वीकार्य नहुने किन?
यो दुईवटा अलग अलग विषय हुन्। प्रतिपक्षमा बस्ने केही दलले पनि यो संविधान संशोधनको प्रस्तावको पक्षमा लागेको छ, समर्थन गरेको छ र सरकारमा जाने बित्तिकै यसको विपक्षमा हुनुपर्छ भन्ने कुरा होइन। जुन कुरा राष्ट्रको हितमा छ त्यो कुरा सरकारमा बस्दाखेरि पनि त्यसको समर्थन गर्नुपर्छ, सरकारको बाहिर रहँदाखेरि पनि त्यसको समर्थन गर्नुपर्छ। जुन कुरा राष्ट्रको हितमा छैन, जनताको पक्षमा छैन, त्यो कुरा सरकारमा जाँदाखेरि त्यसको विरोध गर्नुहुन्न भन्ने छैन नि।
होइन, सरकार
त्यसकारण सरकारमा हुँदाखेरि बोल्ने कुरा र सरकारमा नहुँदाखेरि बोल्ने कुरा जुन दृष्टिकोण हो नि, फरक दृष्टिकोण, त्यो गलत दृष्टिकोण हो। त्यो सरकारमा जाँदाखेरि पनि सरकारमा बस्दाखेरि पनि गलत कुरा हो भने त्यसलाई गलत भन्न सक्नुपर्छ, सत्य कुरा भने सत्य भन्नुपर्छ। यो संविधान संशोधनका प्रस्तावका केही बुँदाहरू राष्ट्रिय हित अनुकूल छैन भनेर हामीले हिजो पनि भन्यौँ, आज पनि भनिराखेका छौँ। त्यो राष्ट्रिय हित अनुकूल नभएको संविधान संशोधनको प्रस्ताव यथास्थितिमा अगाडि बढाइयो भने हामी सरकारमा हुँदा वा नहुँदा यसमा हामी यसको पक्षमा हामी लाग्न सक्दैनौँ, यसको समर्थन हामीले गर्न सक्दैनौँ।
तपाईँहरू सत्यवादी हुनुभयो। ल सानुजी, अब एमालेको जुन मेचीकाली अभियान लगभग अब समाप्त भएको अवस्था छ र एमालेलाई नै बढी निर्वाचन लागेको हो कि नेकपा एमालेलाई भन्ने देखिन्छ। यो सञ्चार माध्यम सबैतिर हेर्दाखेरि एमालेमय भएको हो कि भन्ने छ। तपाईँहरू त खुसी हुनुहुन्छ?
खासतया खुसी हुने स्वाभाविकै हो कि वास्तवमा नेपालमा जुन संविधान निर्माण भएको छ त्यो संविधानलाई दृढताका साथ लागू गर्ने, कार्यान्वयन गर्ने र मुलुकलाई एउटा समृद्ध राष्ट्रको रूपमा चाहिँ निर्माण गर्ने चाहिँ सबै राजनीतिक पार्टीहरूको दायित्व हो। तर जहाँसम्म यो स्थानीय निकायको निर्वाचनको कुराकानी गरिराखेको बेलामा अझै पनि आम नेपाली जनतालाई निर्वाचन हुँदैन कि भन्ने एउटा मनस्थितिमा, त्रसित मनस्थितिमा रहेको छ। कारण के छ भन्दाखेरि सरकारले जुन दृढताका साथ जुन वैशाखी 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गर्यो, त्यो घोषणा गरेको अनुसार अझै पनि मलाई चाहिँ जस्तो 6वटा विधेयक त अझै पनि पास गर्नुपर्ने स्थिति देखिएको छ। जस्तो यो राष्ट्रपति, उपराष्ट्रपति, मलाई चाहिँ यो राष्ट्रिय सभा, त्यसमा स्थानीय तह, दल दर्ता ऐन र सीमा क्षेत्र निर्धारण ऐन, यी मलाई 6वटा ऐनहरू अझै पनि पारित गर्नुपर्ने र त्यसमा ढिलासुस्ती भइराखेको स्थिति छ। त्यसैको कारणले गर्दाखेरि कतै स्थानीय मलाई चाहिँ तहको यो मलाई चाहिँ घोषणा गर्दा गर्दै पनि मलाई चाहिँ चुनाव नहुने हो कि भन्ने किसिमको एउटा शङ्का पनि आम नेपाली जनतामा चाहिँ यो रहेको छ। एउटा कुरा त्यो छ। जहाँसम्म
तपाईँको अध्यक्ष त एकदम दृढताका साथ अब चुनावमा होमिनुपर्छ, चुनाव लागिसक्यो, चुनावमय भयो मुलुक, अब चुनावमा लाग्नुहोस् भनेर कार्यकर्तालाई समेत निर्देशन गर्दै हिँड्नु भएको छ त।
खास त हामी पनि तयारीमै लागिराखेको छौँ, त्यसमा त दुई मत भएन। तर जुन सरकारको तर्फबाट गर्नुपर्ने कतिपय कामहरू जस्तो मिति घोषणा गर्नु मात्रै चुनाव हुन्छ भन्ने कुरा त होइन, त्यसमा आउने मलाई जुन कतिपय ऐनहरू पारित नभएको स्थितिमा त्यो त के हुन्छ भन्दाखेरि सरकारले घोषणा गरिसकेपछि त्यो फेल हुँदाखेरि त सरकारी फेल हुने हो नि। त्यो मैले यो कुरा गरिराखेको बेलामा त्यो चाहिँ त्यो कुरा त्यो साइड त्यो पक्षलाई पनि ध्यान दिनुपर्ने, मलाई चाहिँ दृढताको साथ ध्यान दिनुपर्ने आवश्यकता। किन भन्दाखेरि यो कतै एमालेको चाहिँ आन्दोलन या अभियानको कारणले गर्दाखेरि जस्तो मलाई यो तिथिमिति तोकेको हो कि भन्ने किसिमको कुरो पनि भएको छ। किन भन्दाखेरि नेकपा एमाले केपी ओलीको सरकार हुँदाखेरि मलाई चाहिँ जुन दल दर्ता ऐन भयो, स्थानीय तह सम्बन्धीको जुन किसिमको ऐन हो त्यो आइसकेको मलाई चाहिँ ल्याइसकेको पनि संसदमा टेबलिङ भइराखेको स्थिति रहेको छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ छिटो तराटका साथ चाहिँ पास गर्नुपर्ने स्थिति मैले चाहिँ देखिरहेको छु। त्यस भएको हुनाले जहाँसम्म अब यो मलाई चाहिँ निर्वाचनको सन्दर्भको कुराकानी गर्दाखेरि जुन अहिले मलाई चाहिँ सरकारको तर्फबाट प्रधानमन्त्री स्वयंले पनि जुन डिटर्मिनेसन गर्नुभएको छ त्यो साँच्चीकै राम्रो कुरा हो। किन भन्दाखेरि यो 19 वर्षपछि झन्डै लगभग 20 वर्षपछि यो स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। निर्वाचन नहुँदाखेरि स्वाभाविक रूपमा राजनीतिक अस्थिरताले विकास हुन सक्दैन, स्थिर र स्थायित्व हुनु जरुरत छ। त्यो स्थिर र स्थायित्वको लागि नै मलाई चाहिँ जसरी भए पनि यो संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने किसिमको एमालेको दृढ विश्वास छ। त्यसै कारणले गर्दाखेरि पनि हामीले यो आम नेपाली जनतालाई जागरुकता गर्नको निम्ति पनि स्थानीय तहको निर्वाचन मात्र होइन, नेपाली जनताहरूमा त्यो चाहिँ अहिलेको स्थिति, अहिलेको मलाई चाहिँ संविधानमा भएका कुराहरू कतिपय क्षेत्रमा जस्तो तराईकै कुराकानी गर्दाखेरि यो कतै मलाई चाहिँ यो हामीलाई चाहिँ विभेद गरियो, हामीलाई मलाई चाहिँ अधिकार दिएन भन्ने सन्दर्भको कुरा गरिराखेको छ। कहाँनिर विभेद छ त? विभेद छैन। हामीले मलाई चाहिँ विभेद गरेका छैनौँ। हिमाल पहाड तराई सबै मलाई एक नै हो। हामीले मलाई चाहिँ नेपालको संविधानमा सबैको हक अधिकार चाहिँ संरक्षित हुने ढङ्गले नै आइराखेको छ भन्ने कुरो सुसज्जित गर्ने पनि मलाई चाहिँ सबै राजनीतिक पार्टीहरूको दायित्व हो। त्यो कारणले गर्दा पनि हामीले यो अभियान चाहिँ सञ्चालन गरेका हौँ।
यो अभियानमा तपाईँहरू हुनुहुन्छ। हितराजी, एउटा सानो प्रसङ्ग तपाईँसँगै जोडिएको प्रसङ्ग के भन्दाखेरि यो स्थानीय निकायको संरचना बनाइरहँदा र त्यो स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदन पनि अपूर्ण छ भन्ने क्रिया प्रतिक्रियाहरू पनि सुन्नमा आएको छ। तपाईँले अब स्थानीय मन्त्रालय नै सम्हाल्नुभयो, आफ्नो पनि त्यो कौशलता प्रदर्शन गर्नुभयो, यथार्थमा त्यो प्रतिवेदन अपुग नै हो?
अब सबभन्दा पहिले त यहाँ अहिले जो बहस भइरहेछ म दुई तिनवटा कुरामा राख्न चाहन्छु। यहाँले पनि यो निकायको कुरा गर्नुभयो, यो स्थानीय निकाय कि स्थानीय तह भन्ने बारेमा चाहिँ धेरै बहस भयो र अब स्थानीय तह भन्ने कुराको चाहिँ कहिले छिनोफानो भयो।
स्थानीय तह
यस कारणले स्थानीय तहकै निर्वाचन हो जो संविधानमा व्यवस्था गरेको छ। म पहिलो कुरो प्रश्न बनाउन चाहन्छु। दोस्रो, अहिले भर्खरै उहाँले चाहिँ विषयवस्तु राख्नुभयो राजारामजीले कि सरकारमा बसेर पनि अनि फेरि सरकारको विधेयकलाई म समर्थन गर्दिनँ, हाम्रो पार्टीले समर्थन गर्दैन भन्नुभयो, त्यसमा चाहिँ त्यो मिल्दैन। सरकारमा बसिसकेपछि सरकारले प्रस्तुत गरेको जो चाहिँ विधेयक छ त्यसलाई समर्थन गरेर लैजानु पर्ने हुन्छ कि त सरकारमा नबस्नुपर्ने हुन्छ। यो दोस्रो विषयवस्तु पनि म राख्न चाहन्छु। अब तपाईँले तेस्रो कुरा उठाउनु भएको छ कि अहिले चाहिँ पुनर्संरचना आयोगले दिएको जो रिपोर्ट छ अधुरो छ कि यो पुरा छ भन्ने जो विषयवस्तु गर्नुभयो, स्वभावैले सरकारले चाहिँ सङ्ख्या सिमानाका साथसाथै स्थानीय तहको सङ्ख्या सिमानाका अलावा संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र र विशेष क्षेत्रको बारेमा पनि त्यो लगायत अन्य केही विषयवस्तुमा पनि सुझाव दिनको लागि र यो चाहिँ तोक्नको लागि भनेर आयोग बनाएको हो। बालानन्द पौडेलजीको आयोगले म सुने कि अब उहाँहरूले 30 गते चाहिँ त्यो रिपोर्ट दिनुभयो। 30 गते त म सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट चाहिँ पदमुक्त भइसकेको अवस्था थियो। त्यस कारणले त्यो रिपोर्ट उहाँहरूले पछि के के दिनुभयो त्यो जम्मै त मैले पढ्न पाएको छैन। तैपनि मैले मिडियाहरूमा जो सुने त्यसले के गर्यो त भन्दा उहाँहरूले संरक्षित क्षेत्र, त्यसपछि स्वायत्त क्षेत्र, विशेष क्षेत्रको चाहिँ सबै यकिन गर्न सक्नु भएको छैन भनेर भन्ने छ। यो विषयवस्तु चाहिँ पुरा गर्नु पर्दथ्यो, त्यो पुरा हुन सकेन भन्ने नै मलाई लाग्छ।
ठिक छ पाण्डेजी, हामी त्यो कमजोरी छ भन्ने कुरा हिजो बालानन्द पौडेलजी पनि हामीसँग वार्तामा हुनुहुन्थ्यो, उहाँले पनि त्यो स्वीकार्नु भएको अवस्था छ। हामी सानो एउटा विश्राम लिन्छौँ, त्यसपछि यो छलफललाई निरन्तरता दिनेछौँ। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा हामी आज तीनवटा पार्टीका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग छलफल गरिरहेका छौँ निर्वाचनका सम्बन्धमा। सानो विश्राम, त्यसपछि हाम्रो छलफल जारी रहनेछ। चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना?
यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भका लागि हामीले सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट बोलिरहेका छौँ। सम्पूर्णलाई स्वागत छ। म श्रवण देउवा। आजको सन्दर्भमा हामीले सुदूरपश्चिमको राजनीतिक चर्चा र वैशाख 31 गते भइरहेको राजनीतिको स्थानीय निकायको निर्वाचन के तरिकाको तयारी भइरहेको छ र यहाँका राजनीतिक दलहरूले आफ्नो तयारी कस्तो गरिरहेका छन् र यहाँको जो थारुवान र सुदूरपश्चिम अखण्ड सुदूरपश्चिम जो माग गरिरहेका छन् उहाँहरूको धारणा के छ भनेर आज हामी चर्चा गर्नेछौँ। सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीको स्टुडियोमा आज हामीले धनगढीका राजनीतिक विश्लेषक तथा प्राध्यापक हामीले आज स्टुडियोमा निम्ताएका छौँ। आज हामी उहाँसँगै यस क्षेत्रको समसामयिक राजनीतिका बारेमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त आजका अतिथि राजनीतिक विश्लेषक तथा प्राध्यापक देवराज अवस्थीलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै अब हामी समसामयिक राजनीतिका बारेमा कुरा गर्छौँ कैलालीको सन्दर्भमा। अब यहाँहरूलाई थाहा नै छ कैलालीमा एउटा थारूको बाहुल्यता भएको क्षेत्र पनि हो र उहाँहरूले पनि आफ्नो एउटा माग गरिरहेको अवस्था छ र यो गरिरहँदाखेरि अब निर्वाचन पनि मुखैमा आइसक्यो। वैशाख 31 गते अब लगभग थोरै दिन छ। अब यसको तयारी एकतर्फबाट तयारी भइरहेको छ, एकतर्फबाट निर्वाचनलाई अलि नस्वीकारिरहेको अवस्था पनि छ। यहाँहरू यो निर्वाचन आउँदै गरेको निर्वाचन र यहाँका राजनीतिक दलको भूमिका के देख्नुहुन्छ, यहाँको भनाइमा के छ, के देखिराख्नु भएको छ?
श्रवणजी, सबभन्दा पहिला त म यहाँलाई धन्यवाद दिन चाहन्छु यस अर्थमा कि यो सुदूरपश्चिमाञ्चल क्षेत्रीय प्रसारण लाइनमा पहिलोपटक मलाई यहाँले आमन्त्रण गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु सम्पूर्ण टेलिभिजन टिमलाई। र जहाँसम्म यहाँले प्रश्न गर्नुभयो सुदूरपश्चिमाञ्चलमा चुनाव सम्बन्धी गतिविधि के कस्तो भइरहेछ भन्ने कुराहरूमा, त्यसको अलिकता पृष्ठभूमि थोरै म भन्न चाहन्छु कि नेपालमा यो सातौँ संविधान हो। 2004 सालदेखि अहिलेको संविधान 72को सातौँ संविधान हो र सातौँ संविधान आउने सन्दर्भमा पनि बडा मुस्किल भएको थियो। दुई पटक त संविधान सभा चुनाव हामीलाई थाहा छ र दोस्रो पटकको संविधान सभाको चुनावबाट निर्वाचित सभासदजीहरूबाट लगभग 85-90% को समर्थनबाट यो संविधान आएको हामी सबैलाई थाहा छ। र त्यसरी संविधान आउँदा आउँदै पनि केही व्यक्तित्वहरूले, केही राजनीतिक दलहरूले यो संविधान हामीलाई स्वीकार्य छैन, यो संविधानले हाम्रा भावनालाई प्रतिनिधित्व गरेको छैन भन्ने आवाज आएको छ। वास्तवमा निश्चित रूपले हो, संविधान भनेको देशका प्राय बढीभन्दा बढी समुदायको वर्गको राजनीतिक दलको प्रतिनिधित्व गर्ने, उसको भावनालाई समेट्नुपर्छ भन्ने मान्यतामा विश्वास राख्छ संविधानले, त्यही दस्तावेज हो। र उहाँहरूको माग, उहाँहरू भन्नाले मूल रूपमा अब सुदूरपश्चिमबाटै यहाँले केन्द्रमा राख्नु भएको छ। हुन त नेपालकै परिवेश यस्तो छ, पूर्वी तराईको समस्या पनि आफ्नो ठाउँमा छ, पश्चिमको तराईको समस्या पनि पूर्वकै तराईसँग जोडिएर हेर्नुपर्ने अवस्था आउन सक्छ। त्यो कारणले गर्दाखेरि सुदूरपश्चिमाञ्चल जो सातौँ प्रदेशको रूपमा संविधानले राखेको अवस्था छ र यसमा मूलतः तराईमा कैलाली र कञ्चनपुर दुईवटा जिल्ला हो र कैलाली र कञ्चनपुरका दुईवटा जिल्लाको केही भागमा अब चाहिँ पहाडी एरिया पनि छ र बढी जसो तराई एरिया नै छ। र यहाँ यो पूर्वको जस्तो तराईको जो बसोबास छ त्योभन्दा पृथक किसिमको यहाँ बसोबास छ यहाँका जनसमुदायहरूको। पहाडियाहरू तराईमा बस्ने मान्छेहरूसँग बडा सहजता वातावरणमा बसिरहेका हुन्छन्। पहाडी र तराई भन्ने विभेद नै एक किसिमको छैन यहाँ। यसमा धेरै आजको कुरा होइन, धेरै पहिलाबाट एकअर्काका रीतिरिवाजमा, एकअर्काका संस्कृतिमा, एकअर्काका धर्ममा रमाएका छन् सबै। तर अहिले जहाँ संविधानले व्यवस्था गरेको अवस्था छ कि सङ्घीय संरचनामा रहेर चाहिँ राजनीतिक दलले आफ्ना गतिविधिहरू गर्नुपर्ने भन्ने छ र त्यसमा मेरो यहाँलाई के आग्रह छ भने निश्चित रूपले जो नेपालका ठुला राजनीतिक दलहरू छन् जसले बढी बहुमत प्राप्त गरेको छ उनीहरूको एउटा हैसियत होला र कम अथवा सानो राजनीतिक दलहरू पनि छन् र तिनीहरूको भावनाहरूलाई पनि हामीले राज्यले प्रतिनिधित्व गर्नुपर्छ, त्यसमा विवाद नै छैन। र बहुमतको आधारमा अल्पमतलाई कुल्चनु हुँदैन, उनीहरूको भावनालाई कुनै न कुनै रूपले समेट्नु चाहिँ पर्छ राज्यले।
जसैले यहाँले भन्नुभयो बहुमतले अल्पमतलाई पनि हामीले समेट्नुपर्छ, तर थारूवान क्षेत्रले माग गर्दाखेरि कैलाली कञ्चनपुर सहितको एउटा तराईमा चाहिँ अर्को प्रदेश चाहिन्छ, थारूवान प्रदेश चाहिन्छ उहाँहरूले भनिराख्नु भएको छ। तर यही भनिरहँदा सिलसिलामा अब 31 गते निर्वाचन पनि आइसक्यो मुखैमा, तर सुदूरपश्चिम एउटा सङ्घीयतालाई थाँती राखेर अन्य संशोधन गरेर अगाडि बढौँ भनेर पनि मधेसी मोर्चासँग छलफल भइरहेको अवस्था हो। तर अब मुखैमा चुनाव आउँदाखेरि अब सबैको भावना एडजस्ट गरेर कसरी एउटा समस्याको निकासको अगाडि बढेर र गतिविधि, निर्वाचन गतिविधि अगाडि बढ्ला कैलालीको हकमा?
अब मैले यहाँलाई यसमा अलिकति जोड्न चाहे, थप के भन्न चाहेँ भने कि मेरो कोही आग्रह पूर्वाग्रह होइन, राजनीतिक दलहरूका बारेमा म थोरै के भन्ने चाहौँला भने पुरै नेपालका जनताहरूले राजनीतिक दलका नेताहरूप्रतिको विश्वासको सङ्कट चाहिँ छ है। किनभने राजनीतिक दल नै सबै कुरा गर्ने हो, नीति निर्माण गर्ने तहमा उहाँहरू नै हो, शासन गर्ने उहाँहरूले नै हो। तर अहिलेको परिस्थिति के छ भन्दाखेरि एकातिर चुनावको घोषणा गरिएको छ, अर्कोतिर आपसमै जो राजनीतिक दलहरूले चुनावको घोषणा गरेका छन्, चुनावमा जाने भनेका छन्, उनीहरूको आपसमा पनि कतिपय कुराहरू तालमेल नमिलेको अवस्था छ। उदाहरणको रूपमा निर्वाचन सम्बन्धी सम्पूर्ण कानुनहरू बनिसकेको अवस्था छैन, थ्रेसहोल्डकै सम्बन्धमा पनि अहिलेसम्म मुख मिलिसकेको अवस्था छैन। एकातिर अरूलाई दोष दिने, अर्कोतिर चुनावमा जानुपर्छ, चुनाव हुनुपर्छ भनेर घोषणा गर्ने राजनीतिक दलहरू पनि आपसमै पूर्ण रूपले मिलिसकेको अवस्था छैन। त्यो मानेमा केही कुराहरूलाई थाती राखेर पनि संविधानको भावनाअनुसार कानुनलाई यथाशीघ्र बनाउनुपर्छ, निर्वाचन आयोगलाई त्यो चाहिँ कानुनहरू दिनुपर्छ। अहिले पनि छिटो त्यो निर्वाचन आयोगले भनिरहेको छ कानुनको कुरा। र जहाँसम्म यो चाहिँ वैशाख 31 को चुनावको कुराहरू छ, वास्तवमा जनताहरूले चुनाव नचाहेका चाहिँ होइनन् है। हामीले बुझ्दाखेरि चुनाव हुनुपर्छ, लामो 17-18 वर्ष भइसक्यो स्थानीय चाहिँ निकायको चुनाव नभएको, अब त स्थानीय तहको चुनाव गर्ने भनेर चाहिँ संविधानले नै व्यवस्था गरेको अवस्था हो। र जनताहरूको भावना के छ भने यहाँले भन्नुभयो नि यो थारूवान प्रदेश, उहाँहरूको भावनाहरूलाई हामीले कुनै न कुनै रूपले राज्यले समेट्नु चाहिँ पर्छ है। संविधानले नै विशेष क्षेत्र, संरक्षित क्षेत्र, आरक्षित क्षेत्र भनेर उल्लेख गरेको अवस्थामा उनीहरूका मागहरू के हुन् त? ती मागहरूलाई अहिलेको स्थानीय चुनावभन्दा अगाडि सम्बोधन गर्न नसकिने अवस्था भए पनि अथवा उनीहरूले अहिलेको सरकारले त्यस्तो सम्भावना कम देखिएको अवस्था भए पनि स्थानीय तहको चुनाव भइसकेको लगत्तै उनीहरूका भावनाहरूलाई समेट्ने किसिमले उनीहरूलाई प्रत्याभूति गर्नुपर्छ। हामी निश्चित रूपले तपाईँहरूको मागलाई, यो मागहरूलाई हामी सम्बोधन गर्छौँ। स्थानीय निकायको चुनावमा हामी सबै सहभागी हौँ। स्थानीय निकायको चुनाव सिद्धिसकेपछि प्रान्तीय र केन्द्रीय चुनावभन्दा पहिले नै हामी यहाँहरूको समस्यालाई हामी चाहिँ समाधान गर्छौँ भन्ने प्रत्याभूति दिनु।
जस्तै यहाँले भने जस्तै अब थारूवानले थारू समुदायलाई पनि प्रत्याभूत गर्नका लागि जस्तै कैलालीमा पनि 3वटा गाउँपालिकामा थारू स्वशासित क्षेत्र भनेर एउटा 3टा गाउँपालिकालाई उहाँहरूकै हुने गरेर एउटा निर्णय पनि गरिसकेका छ र गाउँपालिका निर्माण पनि भइसकेको छ। यतिले उहाँहरूलाई नपुग्या हो कि उहाँहरूले कैलाली कञ्चनपुर नै तराईमा हाल्नुपर्छ भनाइ हो उहाँहरूको?
अब मेरो उहाँहरूको जो सम्पर्कमा बुझाएअनुसार के छ भन्दाखेरि उहाँहरूले पुरै जिल्ला कैलाली कञ्चन पुरै जिल्लालाई थारुवानमा राख्नुपर्छ भनेको होइन जस्तो लाग्छ मलाई। मेरो बुझाइमा उहाँहरूको मूल रूपमा उहाँहरूका वर्गीय समस्याहरू के हुन् त्यो उनीहरूले सम्बोधन गर्न चाहेको हो। र यो क्षेत्र कैलाली कञ्चनपुरमा हामी आदिवासी हौँ, हामी भूमिपुत्र हौँ भन्ने उहाँहरूको भनाइ छ। हुनसक्छ त्यो कुराहरू, किनभने उहाँहरू पहिलेदेखि बस्नु भएको छ। तर उहाँहरूले त्यो बस्ने सन्दर्भमा भन्नुभएको अवस्था पनि ठिक होला। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि मुख्य कुरा यो थारुवान क्षेत्र अन्य क्षेत्रभन्दा पनि उहाँहरूको माग के हो, मागहरूलाई राज्यले सम्बोधन चाहिँ गर्नुपर्छ। त्यसका लागि भने नि राज्यले के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्थानीय निकायको चुनावपछि र माथिल्लो प्रतिनिधि सभा राष्ट्रिय सभाको चुनाव र प्रान्तीय चुनावको भइसकेको अवस्थामा तपाईँहरूलाई राज्यका यो प्रदेशका केही सर्टेन सिटहरू, निश्चित सिटहरू तपाईँहरूलाई हामी दिन्छौँ है,
राजनीतिक दलले त्यो चाहिँ प्रत्याभूति दिलाउनु पर्यो।
राजनीतिक दलले त्यो प्रत्याभूति गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने उहाँहरूलाई के छ भने कि हामी यो कैलाली कञ्चनपुरमा मात्र छौँ, त्यो पनि हामी अल्पमतमा छौँ। त्यो कारणले गर्दाखेरि चुनाव भइसकेपछि हाम्रा मागहरूलाई राज्यले सम्बोधन गर्दैन कि भन्ने उहाँहरूलाई चिन्ता हो। त्यो स्वाभाविकै पनि हो, त्यो अन्यथा होइन। त्यसका लागि राजनीतिक दलहरूले नेपालका अहिलेका ठुला सबै राजनीतिक दलहरू जो सरकारमा छन्, प्रतिपक्षमा छन्, सबैले त्यस्ता खालका राजनीतिक दलहरूलाई, साना राजनीतिक दलहरूलाई कि तपाईँहरूको भावना अनुसारको चाहिँ हामी चाहिँ मागहरूलाई सम्बोधन गर्छौँ भनेर प्रत्याभूति चाहिँ गर्नुपर्छ।
जस्तै यहाँले भन्नुभयो जस्तै थारूहरूलाई पनि उम्मेदवार बनाएर त्यो क्षेत्रमा उहाँहरूलाई नै छुट्टै कोटा गरिदिने भन्न खोज्नुभयो। त्यहाँ जस्तै अहिले पनि कैलालीमा जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीबाट पनि थारू बाहुल्यता क्षेत्र भएबाट थारू उम्मेदवार नै भएका छन्। अब त्यो सिनारियो भन्न खोज्नु भयो कि या जुन पार्टीले लडे पनि त्यहाँ थारू नै उम्मेदवार बनाउने भन्नुभयो, जस्तै आफ्नो पार्टीले पनि जित्नका लागि त थारू बाहुल्य भएको क्षेत्रमा त थारू उम्मेदवार नै बनाउँछन्, यो सिनारियो पहिलेदेखि देखिरहेको छ। तर पनि अब त्यो बनाउँदा बनाउँदै यहाँले भने जस्तै अब तर उम्मेदवार बनाउँदा पनि त समस्या समाधान होला जस्तो पनि लागेन। अब
अब यहाँहरू वास्तवमा त्यो कुरा त ठिक हो यहाँले भनेको कुरा पनि, तर मलाई के लाग्छ भने उहाँहरूले यो जातीयतामै यो खुम्चिन खोजेको हो जस्तो लाग्छ मलाई। मुख्य कुरा मागहरू हो नि, थारूहरूको मागहरूलाई सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यो कारणले गर्दाखेरि एकातिर जुनसुकै दलहरूले पनि चाहिँ उम्मेदवार दिने क्रममा जहाँ थारूहरूको बस्ती छ थारूहरूलाई प्राथमिकता दिनुपर्ने उम्मेदवारी दिँदाखेरि, र उम्मेदवार जितिसकेपछि त समस्या भएन, कहिलेकाहीँ पराजित भइसकेपछि पनि यहाँको जसरी पछि चुनाव भइसकेपछि प्रान्तीय सरकार गठन होला, प्रान्तीय सरकारमा उहाँहरूको स्थान महत्त्वपूर्ण रहनुपर्छ भन्ने चाहिँ उहाँको माग हो जस्तो लाग्छ मलाई।
जस्तै यहाँले भनेको हामीले यही स्टुडियोबाट पनि कैलाली कञ्चनपुरका थारू समुदायका अतिथि राखेर पनि उहाँहरूको धारणा पनि प्रस्तुत गरेका छौँ। उहाँहरूले भनेअनुसार जस्तै हाम्रो क्लस्टर नै छुट्याइदियो, जस्तै सुदूरपश्चिममा कैलाली कञ्चनपुर सहितको एउटा थारू बाहुल्यता भएको एउटा प्रदेश नै छुट्टै भएपछि त्यसको मुख्यमन्त्री हामी हुन्थे, सबै मतलब हामी नै हुन्थे। तर अब जनसङ्ख्याका आधारमा त 7 जिल्ला पहाडी छन् र पहाडी समुदायको बहुल्यता हुने भयो र उनीहरूकै वर्चस्व हुने भयो। हामी जहाँका त्यही हुने भए, हामी सदस्य हुने भए, अरू चिज हुने भए, उप प्रधान हुने भए, यस्ता यस्ता टाइपका कुराहरूले उहाँले राख्नु भएको छ। उहाँहरूको माग जस्तै टोटल प्रदेशको राजधानी चुनाव गर्दाखेरि त हाम्रो एकदम सीमित सङ्ख्या हुने भयो भन्ने उहाँहरूको भावना आइराखेको छ। अब तर यसलाई एडजस्ट कसरी हुने, उहाँहरूको भनाइ पनि त जायज नै हो, हामी उसै पनि उत्पीडितमा छौँ। तर अब छुट्टै एउटा सुदूरपश्चिम प्रदेश हुँदाखेरि हामीको उपस्थिति नहुने भयो, जनसङ्ख्याको आधारमा त हामी न्यून नै हुने भयो हुन्छ। अब यसलाई कसरी एडजस्ट हुने भयो र कसरी गर्न सकिन्छ अब यसको निकास?
त्यही त मैले यहाँलाई के आग्रह गरेँ भने 7 जिल्ला पहाडीको बस्ती छ, पहाडी क्षेत्रमा पर्छ, 2 जिल्ला तराईमा पर्छन् र 2 जिल्ला पनि पूर्ण रूपले चाहिँ थारूहरूको चाहिँ बाहुल्यता भएको क्षेत्र चाहिँ होइन।
होइन।
त्यो अर्थमा उहाँहरूको भावनालाई कदर गर्दै, उहाँहरूको भावनालाई सम्मान गर्दै के भन्नुपर्छ जस्तो लाग्छ भने कि होइन, निश्चित समयसम्म 1 अथवा 2 कार्यकालसम्म तपाईँहरूलाई हामी यो क्षेत्रको मुख्यमन्त्री अथवा निश्चित पदहरू दिनेछौँ भनेर राज्यले प्रत्याभूति गर्यो भने सायद उनीहरू यो चुनावमा सहभागी हुन्छन् कि, किनभने अहिले चाहिँ चुनावमा सहभागी हुनु नहुनुको अर्थ हामीलाई छैन भन्ने कारण पनि सायद त्यही होला। त्यो अर्थमा उहाँहरूलाई तपाईँहरू निश्चित समयसम्म हामीले तपाईँलाई दिन्छौँ, ठिक छ, तपाईँहरूको अल्पमत भए पनि तपाईँहरूको वर्गबाट हामी निश्चित किसिमका चाहिँ जो पदहरू छन् त्यसमा हामी तपाईँहरूलाई तपाईँहरूको वर्गबाट हामी राख्छौँ भनेर राज्यका जो शासन तहमा बसेका चाहिँ दलहरू छन् र प्रतिपक्षमा दलमा बसेका दलहरू, उनीहरूले चाहिँ सबैको एकमुख भएर र तपाईँहरूको सर्टेन समयसम्म जहिलेबाट त्यसो हुन सक्दैन। त्यो भने चाहिँ फेरि अब चाहिँ प्रजातन्त्र भनेको चाहिँ निर्वाचनमा विश्वास गर्छ, निर्वाचनमा बहुमत र अल्पमतको कुरा पनि आउला, बहुमतले शासन गर्ने, अल्पमतले प्रतिपक्षमा बस्ने चाहिँ डेमोक्रेसीको नम्सो हो, प्रजातन्त्रको चाहिँ मान्यता हो। र त्यो हुँदाहुँदै पनि कतिपय अवस्थामा ती कुराहरूलाई थाती राख्दै उनीहरूका मागहरूलाई उनीहरूलाई सम्बोधन गर्ने किसिमले यो कुराहरूलाई चाहिँ राख्न सकिन्छ कि, राखे उहाँहरू चाहिँ चुनावमा सहभागी हुन्छन् कि भन्ने मेरो चाहिँ भनाइ हो।
जस्तै अब चुनावमा सहभागी गराउँदाखेरि पनि जस्तै अब नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका ठुला दलहरूमा पनि थारूहरूको एउटा उम्मेदवार छन् र त्यहाँ अहिले पनि पदाधिकारी भइरहेको अवस्था छ। हामीले यसरी नबुझौँ कि पुरै थारूहरू चाहिँ थारू समुदायहरू अरू पार्टीमा छैनन् भन्ने होइन, तर त्यो भनिरहँदाखेरि कतिपय कुराहरू जस्तै अब थरुहट तराई पार्टी नेपालले एमालेको मेची महाकाली अभियान आउँदाखेरि 2 दिन बन्द आह्वान गर्यो, तर विज्ञप्ति मात्रै जारी गर्यो, कार्यकर्ता सडकमा आएनन्, एउटा प्रभाव पनि निष्क्रिय भयो, प्रभाव पनि प्रभावविहीन भयो। अब त्यो भनिरहँदाखेरि अब केही निश्चित जो थारू समुदायकै निश्चितले केही आफ्नो स्वार्थका लागि यो गरिराखेका हुन् कि भन्ने पनि अब पछिल्लो समयमा त्यो नजिर देखिराखेको अवस्था हो। अब यसलाई चिर्न कसरी, राजनीतिक दलले चिर्न हो, यसले सबै आम जनसमुदायमा गएर थारू समुदाय गएर उहाँहरूको कुराहरू राख्नका लागि गर्नुपर्छ कि के गर्नुपर्छ यहाँको विचारमा?
अब मैले यहाँलाई पहिला पनि आग्रह गरेँ कि अहिलेका
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भमा हामी केन्द्रित भएका छौँ स्थानीय तहको निर्वाचनमा र आजको यो छलफलको क्रममा हाम्रा अतिथिहरू हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपा एकता केन्द्रका नेता हितराज पाण्डे, राप्रपाका नेता राजाराम श्रेष्ठ र नेकपा एमालेका नेता सानुकाजी श्रेष्ठ।
म पाण्डेजीबाटै सुरु गरौँ। यहाँको अनुभव र यहाँकोले सम्हालेर भर्खरै छोड्नुभएको मन्त्रालयले जुन पूर्व तयारी गर्यो स्थानीय तहको निर्वाचनको, त्यहाँ यो निर्वाचन नहुने केही खोटहरू भेट्नु भएको छ तपाईँले? यहाँ जुन किसिमका निर्वाचनमा अप्ठ्याराहरू छन्, यो अप्ठ्यारोहरू नफालिकन नहुने भन्ने किसिमको अब्सट्याकलहरू पनि देखाइराखेका छन् नि, यहाँ प्रत्यक्ष त्यहाँ बसेर हेर्नुभएको, त्यो एउटा संरचना बनाउनु भएको अनुभव के देख्नु भएको छ? सहज छ कि छैन चुनाव स्थानीय तहको?
सबभन्दा पहिले त तपाईँले अघि मेरो परिचय दिँदा नेकपा एकता केन्द्र भन्नुभएको थियो, त्यो होइन। म सच्याउन चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ केन्द्रीय तहको म कार्यकर्ता हो। अब दोस्रो विषयवस्तु यो निर्वाचन हुनको लागि के के चुनौतीहरू छन्, तपाईँले त्यहाँ बस्दा के के देख्नुभयो भन्ने बारेमा जो यहाँले असाध्यै महत्त्वपूर्ण र गहन प्रश्न चाहिँ राख्नुभएको छ। म के स्पष्ट बनाउन चाहन्छु भने निर्वाचनको विकल्पै छैन, निर्वाचन गर्नै पर्छ। स्थानीय तह चाहिँ हाम्रो संवैधानिक व्यवस्था हो, त्यसका लागि 744वटा चाहिँ इकाइ बनाउने विषयवस्तु पनि भइरहेको छ, भइसकेको कारणले गर्दा र त्यसलाई अगाडि बढाउनको लागि निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम पनि लगभग प्रस्तुत गरिसकेको। अब 74 सालको वैशाखको 16 गते त उम्मेदवारी चाहिँ दिने कार्यक्रम नै भइसकेको र वैशाख 31 गते आइतबार निर्वाचन हुने कुरा तय भइसकेको कारणले गर्दा त्यो त हुन्छ नै। अब त्यो भित्रका चुनौती के के छन् भनेर जो यहाँले चाहिँ कुराकानी गर्नुभएको छ, अब एउटा चुनौती जनशक्तिको व्यवस्थापन तत्काल गर्ने कुरा हो। सम्भवतः नेपाल सरकारले त्यो गरिरहेकै होला। तपाईँले त्यहाँ बसेर हेरेको कारणले तपाईँलाई कति चाहिँ विषयवस्तु तयारीको थाहा छ भन्ने जो प्रश्न राख्नुभयो, 22 गते फागुनमा नेपाल सरकारले जुन दिन 744 इकाइ पुरा गर्यो अथवा चाहिँ बनाउने भनेर घोषणा गर्यो, निर्णय गर्यो, त्योभन्दा अघिल्लो दिन नै मैले त्यतिखेर नै हाम्रो मन्त्रालयको तर्फबाट सामान्य प्रशासन मन्त्री मान्य केशव बुढाथोकीसँग कुराकानी गरेर अब हामीले यो जनशक्तिको आपूर्तिलाई छिटोभन्दा छिटो गर्नुपर्ने हुन्छ। नेपाल सरकारले कार्यकारी आदेश अहिले सङ्क्रमणकालको कामको लागि चाहिँ तयार गरिसकेका छ, निर्णय गरिसकेका छ। त्यो अन्तर्गत चाहिँ प्रत्येक गाउँपालिकामा कम्तीमा शाखा अधिकृत स्तरको चाहिँ नेपाल सरकारको चाहिँ कर्मचारी पठाउनु पर्ने हुन्छ। अनि नगरपालिका र उपमहानगरपालिकामा उपसचिव स्तरको पठाउनु पर्ने हुन्छ र महानगरपालिकामा सहसचिव स्तरको पठाउनु पर्ने हुन्छ। त्यसको तयारी अब हामीले गर्नुपर्ने हुन्छ कि 744 चाहिँ अधिकृतहरू पठाउने भनेर भनेको सामान्य विषयवस्तु पनि होइन भनेर सामान्य प्रशासन मन्त्रालयका मान्य मन्त्रीज्यू, सचिव, सहसचिव लगायतसँग हाम्रो मन्त्रालयको म मन्त्रीको हैसियतमा सचिव र आन्तरिक प्रशासन शाखाका सहसचिव लगायत हामीले छलफल गरिसकेका थियौँ र त्यसको जनशक्तिको आवश्यक तयारीका विषयवस्तु पनि अगाडि बढिरहेको थियो। एउटा चुनौती त्यतिखेर नै, यो चुनौती हल गर्नलाई हामीले त्यतिखेर चाहिँ कामको थालनी गरिसकेका थियौँ। दोस्रो विषयवस्तु भनेर भनेको कतिपय चाहिँ वडा कार्यालयहरू त चाहिँ फरक ठाउँमा पनि बनाउनु पर्नेछ, किनभने अहिले आयोगलाई नेपाल सरकारले हिजो दिँदा नै एउटा गाविसमा कम्तीमा एउटा वडा त हुनैपर्छ भनेको थियो। अब कतिपयमा जनसङ्ख्या विविध कारणले गर्दाखेरिमा दुईटा तिनवटा वडा पनि हुने विषयवस्तु थिए। महानगरपालिकामा पनि हिजो भएका वडाहरू गाभिएर थोरै भएका पनि छन्। काठमाडौँ महानगरपालिकामा हिजो चाहिँ 35वटा चाहिँ वडा थियो भने अहिले त्यति भएनन्, 32वटा भए। यस कारणले यस्ता विषयवस्तुलाई मिलाउनको लागि अब कार्यालय सञ्चालन गर्न आवश्यक छ भनेर मैले नेपाल सरकार चाहिँ मन्त्री परिषद समक्ष एउटा प्रस्ताव लिएर गएको थिएँ कि 744 इकाइलाई नै सञ्चालन गर्नको लागि आधारभूत रूपमा केही रकम त आवश्यक पर्ने हुन्छ, कार्यालय सञ्चालन गर्नुपर्ने हुन्छ, त्यो त नयाँ विषयवस्तु पनि हो, त्यो त स्थानीय सरकार पनि हो, स्थानीय सरकार सञ्चालन गर्नको लागि आवश्यक पर्ने रकम आवश्यक हुन्छ भनेर कम्तीमा पनि अहिले 3-3 करोड त दिनैपर्छ भन्ने खालको हाम्रो प्रस्ताव थियो। अझ हामीले त 5-5 होइन, प्रत्येक चाहिँ इकाइमा, प्रत्येक इकाइमा कम्तीमा यति दिनुपर्छ भन्ने थियो।
3-3 करोड गाविसमा, जिल्लामा, इकाइमा
तर नेपाल सरकारले निर्णय गर्ने बेलामा के गर्यो भने अहिले अरू कुरा त सबै पछि गर्दै जाउँला, आगामी वर्षमा पनि यो मिलाउँला, अहिले चाहिँ कम्तीमा 1 करोड प्रत्येक इकाइले प्राप्त गर्ने छन् भनेर त्यो 22 गते नै नेपाल सरकारले फागुनको 22 गते नै निर्णय गरिसकेको थियो। र सम्भवतः त्यो बजेट चाहिँ अब अर्थ मन्त्रालयले सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयलाई निकासा पनि गरिदिइसकेको छ। भनेपछि दोस्रो चुनौती मैले भनेको यो आर्थिक व्यवस्थापनलाई चाहिँ पैसालाई चाहिँ मिलाएर कसरी अगाडि बढाउने भन्ने दोस्रो कुरा हो भने तेस्रो भौतिक चुनौती पनि हो। फेरि कतिपय ठाउँमा त नयाँ कार्यालय बनाउनु पर्ने हुन्छ, डेरा नै चाहिँ कोठा नै खोज्नुपर्ने होला अथवा चाहिँ अस्थायी रूपमा चाहिँ तयारी गर्नुपर्ने होला। यी विषयवस्तुहरू पनि छँदैछन्। तपाईँको जनशक्तिको चुनौती, आर्थिक चुनौती अनि त्यसपछि भौतिक चुनौती, यी सबैलाई चाहिँ व्यवस्थित गरेर लैजाने विषयवस्तु छ भने अर्को एउटा चुनौती मैले देखेको कुरा के हो भने कतिपय कुरा त यो त नयाँ चिज आयो, जनतालाई बुझाउनु पर्ने पनि त्यत्तिकै आवश्यकता छ।
भौतिक संरचना
राजनीतिक दलले ठिक ठिक ढङ्गले चाहिँ बुझाउनु पर्ने छ। जस्तै हाम्रो केन्द्र टाढा भयो भनेर पनि विषयवस्तु आएको छ। यो कुरालाई नेपाल सरकारले एउटा निर्णय गरिदिइसकेको छ कि अहिले बनाइएको जो केन्द्र छ, जो आयोगले चाहिँ दिएर पठायो, नेपाल सरकारले तोकेर पठायो, रात प्रकाशित भयो, त्यो त अस्थायी हो। यस कारणले प्रत्येक गाविस कार्यालयमा नै कार्यालय हुनेछ, नगरपालिका कार्यालयमा नै कार्यालय हुनेछ भनेर अहिले तोकिएको छ। अब पाइक पर्नको लागि चाहिँ पाइक पर्ने ठाउँमा लैजानको लागि जब चाहिँ वैशाख 31 गते निर्वाचन हुन्छ, निर्वाचन भइसकेपछि त्यहाँ गाउँसभा नगरसभा बन्छ। गाउँसभा र नगरसभाले निर्णय गरेर अनि बल्ल उपयुक्त ठाउँमा फेरि चाहिँ केन्द्र चाहिँ आउँछन्, निर्वाचित जनप्रतिनिधिले हो तय गर्छन्।
त्यो निर्वाचित जनप्रतिनिधिहरूले तय गर्छन्। ल म अब एकछिन राजारामजी कहाँ गएँ। राजारामजी, राप्रपा नेपालले,
राप्रपाले अहिले
राप्रपाले अब तपाईँहरू त फेरि फुट्ने जुट्ने भइरहन्छ, त्यही भएर राप्रपा नेपाल पनि थियो, अहिले त जुट्नु भएको छ, त्यसमाथि एकजना त फुटेर जानुभयो पुराना नेता डाक्टर लोहनी।
हामी जुटेका छौँ। अहिले
यो राजनीतिमा फुट्ने जुट्ने काम भइ नै रहन्छ, तर राप्रपाले यो चुनावलाई, चुनाव हुने वातावरण सिर्जना गर्नलाई यो संविधान संशोधन प्रस्तावमा एउटा कङ्क्रिट निर्णय गरेर अगाडि बढ्छ कि बढ्दैन, एक। अनि तपाईँहरूको त्यो जुन सरकारमा गइसकेपछि सरकारमा जाने छुट्टै कुरा हो अनि सरकारले संविधान संशोधनको प्रस्ताव राखेको अलग कुरा हो भन्ने कुराहरूको यो द्वैत चरित्रिक कुराहरू मिल्छ कि मिल्दैन, तपाईँ स्पष्ट पारिदिनुहोस् न जनता सामु।
कुरा के हो भने यो सरकारले संविधान संशोधनको प्रस्ताव 2073 मङ्सिर 14 गते संसदमा गर्यो। त्यसको लगत्तै एक साता नबित्दै अर्थात् मङ्सिरको 20 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठक बसेर यो प्रस्ताव राष्ट्रिय हित अनुकूल छैन, त्यसकारण यथास्थितिमा यो संविधान संशोधनको प्रस्तावलाई अगाडि बढाइनुहुन्न भनेर हामीले स्पष्ट ढङ्गबाट औपचारिक ढङ्गबाट बैठक बसेर आफ्नो पार्टीको धारणा हामीले सार्वजनिक गरिसकेको अवस्था हो। जुन दिनदेखि यो संविधान संशोधनको प्रस्ताव दर्ता भयो त्यो दिनदेखि संसद अवरुद्ध भयो। नेकपा एमाले संविधान संशोधनको प्रस्तावलाई लिएर संसद अवरुद्ध लामो समयसम्म गर्यो। अनि जुन राजनीतिक दललाई वा मधेसी मोर्चालाई सन्तुष्ट पार्ने भनेर वा उनीहरूको मागलाई सम्बोधन गर्ने भनेर यो संविधान संशोधनको प्रस्ताव दर्ता भयो, त्यो संविधान संशोधनको प्रस्ताव दर्ता भएपछि पनि ती राजनीतिक दल, मधेस केन्द्रित दल अर्थात् मधेसी मोर्चाको असन्तुष्टि झनै बढ्यो। हामीले देख्यौँ 5 नम्बर क्षेत्र लगायत देशका विभिन्न ठाउँमा यसको यो प्रस्तावको विरुद्धमा जनलहर उर्लिएको हो। र हामीले त सुरुदेखि भनिराखेका छौँ, त्यति बेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा थियो, हाम्रो सहभागिता थियो। दुईजना पार्टीका नेताहरू मन्त्री परिषदमा सहभागी थिए। त्यो हामीले त्यो मन्त्री परिषदबाट छोड्नुपर्छ वा सत्ताबाट बाहिर निस्किनुपर्छ भन्ने त्यो डर लागेको भए त हामीले यो राष्ट्रिय हित अनुकूलको छैन भनेर भन्ने थिएनौँ नि। हामीलाई सत्तासँग मोह छैन, सरकारमा बस्नु र नबस्नु ठुलो कुरा होइन, देश जित्नुपर्छ। दल हारेर के हुँदैन, देश हार्नु हुँदैन, म भन्दैछु।
होइन राजारामजी, म देश हार्नु हुँदैन राष्ट्रवादी कुरा गरिरहँदा एउटा सरकारमा सम्मिलित पार्टीको हैसियतले, पार्टीको नेताको हैसियतले बोल्नुपर्दा त्यो सरकारमा समावेश भइसकेपछि त्यो सरकारले गरेका गतिविधि त्यो राजनीतिक इमान्दारिताका साथ त्यो गतिविधिमा संलग्न गर्नुपर्छ र त्यो गतिविधिलाई सरकारको हो, मेरो पनि समर्थन छ भन्नुपर्छ कि पर्दैन? त्यो राजनीतिक इमान्दारिता राप्रपासँग छ कि छैन?
होइन, त्यो असत्य कुराको विरोध गर्नु अनैतिक हुन्छ।
होइन, असत्यको होइन, असत्य छ, असत्य सरकारको असत्य कुरा थियो भने तपाईँ सरकारमा किन सम्मिलित हुनुभयो?
अनि त्यो सत्य कुराको समर्थन गर्न नसक्नु। सुन्नु, म भन्दैछु, तपाईँको प्रश्न मैले बुझेँ। यहाँ हामी सरकारमा, मैले भने नि,
जुन सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गरिराखेको छ र त्यो असत्य हो भने त्यही सरकारमा किन जानुभयो?
हामी सरकारमा छँदै नै थियौँ। सरकारमा भएकै अवस्थामा यो संशोधन प्रस्ताव दर्ता भयो। हामी सरकारमा सहभागी छौँ, तर यत्रो महत्त्वपूर्ण कुरो, एउटा दूरगामी असर पर्ने संविधान संशोधनको विषय जस्तो कुरो संसदमा दर्ता गर्नु अगाडि एउटा सरकारमा सहभागी दलको नाताले हामीसँग कुनै परामर्श, सहमति, स्वीकृति लिने काम गर्नु पर्दैन थियो, हामीसँग गरिएन। त्यो नैतिक रूपले पनि यो संशोधन प्रस्तावको समर्थन गर्न हामी बाध्य छैनौँ, स्पष्टसँग भनिरहेको छ।
अनि सरकारमा चाहिँ किन जानुभएको छ? त्यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
कस्तो कुरा गर्नु भने ए सरकारमा हामी दरखास्त हालेर गएर हौँ भनेको तपाईँ परिस्थिति देख्नु भएन। एउटा यो स्थानीय सुन्नु,
त्यही त, यो सरकारमा मधेसी मोर्चाले हात झिक्यो, अब सरकार टिकाउनका लागि राप्रपालाई ल्याउनु पर्यो भनेर ल्याएको भन्ने जनगुनासोलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
अब तपाईँको हेर्ने दृष्टिकोण आफ्नै होला। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा किन गयो भन्ने त्यो तर्क आफ्नो हिसाब किताब राख्न सकिन्छ, कसैले कुनै तर्क राख्न सकिन्छ।
राप्रपाको तर्क चाहिँ राखिदिनुहोस् न जनसमक्ष।
हाम्रो तर्क चाहिँ के भने देशको वर्तमान परिस्थितिलाई मध्यनजर राखेर हामी सरकारमा गएका हौँ। तपाईँले सप्तरीको घटना देख्नुभयो नि, कति दुःखद घटना घट्यो। त्यो नेता नेपाली जनताले अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था भयो। कुनै पनि नेपाली जनता, चाहे त्यो तराईका हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, त्यो नेपाली जनता हुन्। नेपाली जनताले अनाहकमा त्यसरी ज्यान गुमाउनु पर्ने स्थिति ज्यादै दुःखदायी स्थिति हो। त्यस्तो दुःखदायी स्थितिको अन्त्य गराउनुको निमित्त एउटा जिम्मेवारी बोध राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी पार्टी हो, हुनु हुँदैन, अब त्यो रोकिनुपर्छ।
अब अन्त्य भयो, अब हत्या हिंसा हुँदैन।
र अनि अर्को कुरा के हो भने यो स्थानीय तहको निर्वाचन हामी सबैले एउटै स्वरमा भनिराखेका छौँ, 20 वर्षपछि हुन गइराखेको छ।
तपाईँ राप्रपाले ग्यारेन्टी गर्न सक्छ?
यो स्थानीय तहको निर्वाचनलाई सुनिश्चित गराउनु पर्ने आवश्यकता छ। यो राजनीतिक दलले धेरै पटक नेपाली जनताले ढालिसकेको छ। यो 70 सालको चुनाव को घोषणापत्रमा सबै राजनीतिक दलले 70 सालको संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भएको 6 महिनाभित्रमा स्थानीय निकायको निर्वाचन गराउँछु भनेर सार्वजनिक रूपमा कबुल गरे भने लिखित रूपमा जनताको सामु कबुल गरेको हो। त्यो पनि धेरै महिना बितिसकेको अवस्था छ। अहिले पनि उहाँले पनि भन्नुभयो, अहिले पनि आशंका छ, जटिलता छ यो स्थानीय तहको निर्वाचन गराउनुको निम्ति जनता अझ पनि पत्याइरहेको अवस्था छैन, किनकि राजनीतिक दलले पटक पटक ढाँटिराखेको अवस्था छ। त्यसकारण अहिले पनि नेपाली जनता चुनाव हुन्छ कि हुँदैन भनेर निर्धक्कसँग बस्न सक्ने अवस्था छैन। त्यो निर्धक्कता, जनताको निर्धक्कतालाई बढाउनको निमित्त र अब चाहिँ चुनाव हुन्छ है, स्थानीय तहको निर्वाचन हुन्छ भन्ने कुरालाई सुनिश्चित गराउनुको निमित्त तपाईँले अघि भन्नुभयो नि, उहाँले त्याग गर्नुभयो, त्यो स्थानीय हो त्यो स्थानीय विकास मन्त्रालयले हामी किन ल्याउँ भन्दाखेरि त्यसको बढी जिम्मेवारी छ स्थानीय तहको निर्वाचन गराउनुको निमित्त।
तपाईँहरू सरकारमा जानुभएको, तपाईँहरू सरकारमा जानुभयो। तपाईँको राजनैतिक आशय तपाईँलाई हामीलाई हेरिरहने दर्शकले नै बुझेका छन्। म एकछिन सानुजी कहाँ जान्छु। सानुजी, अब नेकपा एमाले चाहिँ स्पष्टसँग चुनाव हुन्छ र यो यो कारणले चुनाव हुन्छ भन्ने बुँदागत रूपमा जनतालाई आश्वस्त पार्नुपर्दा तपाईँसँग के के छन् बुँदाहरू?
खास त यो मुख्यतया प्रतिपक्षी दलले चाहिँ चुनाव गर्ने त होइन, सरकारले मा बसेका दलहरूले नै मलाई चाहिँ चुनाव गर्ने हो।
प्रतिपक्षीको पनि त चुनाव हुनु गराउने भूमिका त हुन्छ नि।
प्रतिपक्षीको हिसाब किताबले हाम्रो पार्टीको पूर्ण यो स्थानीय तहको निर्वाचन गर्नको निम्ति पूर्ण समर्थन रहनेछ र हामीले मेची महाकाली अभियान नै वास्तविक रूपमा भन्नुपर्दाखेरि जनताहरूलाई चाहिँ एवेर मतलब सचेत गर्नको निम्ति र दलहरूलाई सरकारमा बसेको पार्टीहरूलाई चाहिँ एउटा प्रेसर क्रिएट गर्नको निम्ति पनि हामीले यो अभियान सञ्चालन गरेको हो। जहाँसम्म तपाईँले यो चुनौती के छ भन्ने सन्दर्भ कुरा गर्दाखेरि हितराजीले भनेको कुरा, विषयवस्तु, आर्थिक कुरा, कार्यक्रमको कुरा, जनशक्तिको कुरा, त्यसलाई मैले चुनौतीको रूपमा लिएको छैन, त्यो सरकारको दायित्वको कुरा हो। र जहाँसम्म चुनौतीको कुरा छ, आफैले गर्नुपर्ने कामहरू नगरिराखेको स्थितिको त्यो चाहिँ चुनौती हो। जस्तो मानिलिउँ तपाईँले अहिले यो स्थानीय तहको वैशाख 31 गते चुनाव भयो, तपाईँको यो अहिले कार्यकारी कार्यपालिकामा भएका यो मेयर उपमेयर भएका प्रमुख उपप्रमुख भएकालाई राष्ट्रिय सभामा उनीहरू प्रति मलाई चाहिँ तपाईँको सदस्य हुने कि नहुने, अथवा चाहिँ राष्ट्रपति उपराष्ट्रपतिलाई चाहिँ त्यो निर्वाचनमा उनीहरूले भोट हाल्न पाउने कि नपाउने भनिसकेपछि यो मलाई जुन अहिले अघि मैले भनेको कुरा 6वटा ऐन अझै पनि पारित गर्नुपर्ने त्यसमा ढिलासुस्ती गरिराखेको छ, त्यो चाहिँ चुनौतीको विषयवस्तु हो। किन भन्दाखेरि यो छिटो छिटो पास गर्नुपर्ने, मलाई छिटो ल्याउनु पर्ने विषयवस्तु नगरिराखेकोमा मैले शङ्का गरेको छु, मैले त्यसलाई चुनौतीको रूपमा लिएको छु। अर्को मलाई चाहिँ आर्थिक विषय, जनशक्तिको विषय, त्यसलाई मैले चुनौतीको रूपमा लिएको छैन। त त्यस भएकोले मलाई के लाग्छ भन्दाखेरि जहाँसम्म मलाई चाहिँ अब प्रधानमन्त्री स्वयंले जुन किसिमको प्रतिबद्धता जाहेर गरेको छ त्यो हिसाब किताबले निर्वाचन हुन्छ भन्ने मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि त्यो त स्वाभाविक रूपमा सबै मतलब प्रतिपक्षी पार्टी लगायत सरकारमा बसेको सबै पार्टीहरूले मलाई चाहिँ सहयोग गरिसकेपछि त्यो ऐनहरू त मलाई चाहिँ यो बिचमा चाहिँ पारित भइहाल्छ, नभन्ने कुरा त भएन। र जहाँसम्म मलाई चाहिँ संविधान संशोधनको विषयवस्तुको पनि कुरा ल्याएको छ, यो संविधान संशोधन अब यो निर्वाचन अगाडि हुँदैन भनेर स्वयं प्रधानमन्त्रीले भनिसकेको छ। अब मलाई यो निर्वाचनपछि गर्नको निम्ति पहल गर्नेछ। किन भन्दाखेरि त्यहाँ बहुमत पुग्दैन भन्ने किसिमको कुरा त जगजाहेर छ। जुन
निर्वाचनपछि चाहिँ कसरी पुग्छ त बहुमत?
अब त्यो चाहिँ मलाई चाहिँ उहाँको कुरा हो। किन भन्दाखेरि यो राजनीतिमा मलाई चाहिँ तपाईँको
होइन, नेकपा एमाले पनि अहिले चुनाव गराउँ, संविधान संशोधन चुनावपछि गर्दा नि हुन्छ भनिरहेको अवस्थामा त्यसपछि चुनावपछि चाहिँ तपाईँहरू पनि सहभागी हुने हो कि त्यसमा?
हामीले भनेकै छैन, होइन। खास चाहिँ हाम्रो कुरा के छ भन्दाखेरि नेपाली जनताहरूको बिचमा स्पष्ट छ। हाम्रो कुरा के छ भन्दाखेरि एकचोटि संविधान निर्माण भइसकेपछि जुन त्यो संविधानलाई कार्यान्वयन गरेर लागू गरेर हेरेकै छैन, एक वर्ष पुगेको छैन, त्यसलाई संशोधन गर्नुपर्ने कारण के हो? यिनी राजनीतिक पार्टीहरूले अब जब 601मा 39 जनाले विरोध गर्यो भन्दैमा मलाई चाहिँ तपाईँको यो संशोधन गर्नुपर्ने विश्वमा कुन ठाउँमा छ? कि मलाई अमेरिकाकै संविधान 51% समर्थन गरेको, भारतकै संविधान 65%ले गरेको, अनि त्यही त्यो त मलाई चाहिँ अनन्तकालसम्म रहिरहने कुरा हो।
होइन, संशोधन गर्नै हुन्न भन्ने पनि त छैन नि, संशोधन गर्ने बाटो त खुल्ला छ नि, होइन र?
तर के भन्दाखेरि मलाई चाहिँ पास गरेको एक वर्ष पनि नबित्दै मलाई बनाउँदै केर्दै मेट्दै गर्न थाल्यो भने यो संविधान त कहिले पनि बन्दैन। त्यस भएर जहाँसम्म मलाई लाग्छ कतिपय कुराहरू वैज्ञानिक छ कि छैन भन्ने सन्दर्भ कुराकानी सोद्धाखेरि मलाई नै लाग्छ। जस्तो काठमाडौँ भन्दाखेरि 86,000 जनसङ्ख्या भएको पनि एउटा वडा, 10-11 हजार नभएको पनि एउटा वडा छ। अब तपाईँको नगरपालिकै कुरा गर्दाखेरि 24,000को पनि नगरपालिका भयो। यहाँ मलाई चाहिँ 10 लाख झन्डै काठमाडौँमा 40-50 लाख जनसङ्ख्या बसेको पनि एउटा ऊ रहेको छ। साँच्चै कि भन्नु काठमाडौँ महानगरपालिका त्यो तिनवटा महानगरपालिका बनाउनु पुग्छ नि, किन नबनाएको त? भनेपछि साइन्टिफिक टेक्निकल मलाई चाहिँ कुरा प्राविधिक कुराहरू गर्दाखेरि कतिपय नमिलेको कुराहरू त छन् त। त्यस भएको हुनाले यो के छ भन्दाखेरि अहिले मलाई चाहिँ मेजर कुरो भनेको च्यालेन्ज नेपालमा तपाईँको राजनीतिक अस्थिरता मलाई चाहिँ भइरहेको छ, त्यो स्थिर र स्थायित्वको निम्ति मलाई चाहिँ यो मलाई चाहिँ संविधान कार्यान्वयन गरेर लैजाउँ। किन भन्दाखेरि हामीले मलाई चाहिँ जनआन्दोलनबाट जनयुद्धबाट जुन प्राप्त गरेको अधिकार छ त्यो पनि गुम्ने डर हुन्छ। किन भन्दाखेरि उहाँले भनिसक्नु 2074 माघ 7 गतेसम्म यो संविधान कार्यान्वयन गर्नुको निम्ति मलाई तपाईँको सरकारको दायित्व रहेको छ, त्यही काम पुरा गर्छु भनेर हिँडिरहेको स्थिति हो। भनिसकेपछि विवादमा मात्रै हामीले लागेको स्थितिमा त्यो चाहिँ पुरा गर्न नसक्ने हुन्छ। त्यस भएको हुनाले के छ भन्दाखेरि हाम्रो मलाई चाहिँ प्रतिपक्षको हिसाब किताबले सरकारलाई मलाई यो स्थानीय तहको सबै खालको मलाई चाहिँ निर्वाचन गर्नको निम्ति हाम्रो जहिले पनि पूर्ण समर्थन सहयोग रहनेछ, त्यसमा चाहिँ दुई मतै छैन।
हितराजी, अब यो अहिले अलिकति प्रसङ्ग मधेसतिर पनि जोडौँ, किनभने निर्वाचन हुने माहौल बन्दै गएको छ, तर मधेस केन्द्रित दलहरू त्यो निर्वाचन हुन दिँदैनौँ भनिरहेको अवस्थामा यो एउटा राज्यलाई नै चुनौती हो। सरकारले घोषणा गरेको चुनाव हुन दिँदैनौँ भन्नु नै त्यो सरकारलाई चुनौती हो भनेदेखि त्यसको निकास चाहिँ के देख्नु भएको छ?
अब सबभन्दा पहिले त म प्रमुख प्रतिपक्षी दल लगायत सबै राजनीतिक दलहरूलाई समझदारीका साथ राष्ट्रिय एकता निर्माण गर्नको लागि आफ्नो ठाउँमा पहल गरौँ भनेर अपिल गर्न चाहन्छु। वास्तवमा संविधानको जो स्वीकार्यता छ त्यसको घेरालाई जति फराकिलो बनाउन सक्यो, त्यसलाई सबैको सहभागिता जति बनाउन सक्यो निर्वाचनमा, त्यति नै चाहिँ के हुन्छ भने राष्ट्रिय एकता बलियो हुँदै जान्छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नलाई सजिलो हुँदै जान्छ। कसैलाई चाहिँ तिमी आए आऊ नआए जेसुकै गर भनेर जब हामी धकल्न लाग्यौँ भने विषयवस्तु बिग्रिन्छ। मलाई लाग्छ यो सरकार यो सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार यो विषयवस्तु चाहिँ राखिरहनु भएको छ कि मधेसी जनता, जनजाति, थारू लगायत जसले यो संविधानमा हिजोदेखि नै अपनत्व स्वीकार गर्नलाई जो असिलो परिरहेको छ उहाँहरूका पनि समस्याहरूलाई चाहिँ हल गर्नको लागि उहाँहरूका गुनासाहरूलाई पनि चाहिँ ल्याएर एकै ठाउँमा ल्याएर अगाडि बढाउनको लागि निरन्तर प्रयत्न भइरहेकै छ। जहाँसम्म तपाईँले यसको लागि कसरी अगाडि बढ्नुपर्छ र के भएको छ भन्ने कुराकानी गर्नुभयो, निकास के हुनसक्छ भनेर भन्ने विषयवस्तु गर्नुभयो।
यसको निकास के हुन सक्छ भन्न खोजेँ,
एउटा निकास चाहिँ नेपाल सरकारले अलिकति भने पनि बाटो खोल्यो। त्यो भनेको के हो भने पुनर्संरचना आयोगले 719वटा भनेर चाहिँ दिएर पठाएको थियो, तर यो सरकारले मेरै संयोजकत्वमा 3 जना चाहिँ मन्त्रीहरूसहित रहेको एउटा चाहिँ गुनासाहरूलाई सम्बोधन गर्नको लागि भनेर एउटा समिति बनायो। हामीलाई 15 दिनको म्याद दियो। त्यसपछि फेरि हामीले 15 दिनमा हाम्रा विषयवस्तुहरू राख्यौँ, गुनासाहरू यहाँ यहाँ छन् भनेर राख्यौँ। फेरि 7 दिनको म्याद दियो, फेरि 3 दिनको म्याद दियो। ती सबै कुरालाई पनि मध्यनजर गरेर हामीले भन्यौँ र 2 नम्बर प्रदेशमा जहाँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व कम भएको छ भन्ने उहाँहरूको व्यापक गुनासो रह्यो, त्यसलाई आयोगले भनेको नेपालमा 744 इकाइसम्म हुन सक्छन् भनेर आयोगले नै भनेको कुरा हो। त्यसैको सीमाभित्र रहेर हामीले 21वटा चाहिँ त्यहाँ थप गऱ्यौँ, जसले अलिकति चाहिँ बाटो खोलिदियो।
थप गऱ्यौँ।
सँगसँगै नेपाल सरकारले के भनेको छ त, जुन बेलामा 744 इकाइ चाहिँ पारित गर्यो, त्यही क्याबिनेटको बैठकले अथवा त्यही मन्त्री परिषदको बैठकमा निर्णय के भएको छ भने राजनीतिक समझदारीको आधारमा अरू पनि हामी इकाइहरू थप गर्न सक्छौँ, यसरी पनि समस्याको हल गर्न सकिन्छ। यदि यही मात्रै कारणले गर्दा असिलो भएको हो भने एउटा विषयवस्तु, एउटा गाँठो त्यहाँ खोलेको छ, एउटा निकास यो हुनसक्छ। मलाई लाग्छ अहिले जसरी समझदारी चाहिँ निर्माण गर्नलाई प्रयत्न भइरहेको छ, यसले मधेसी मोर्चा सँगसँगै चाहिँ जनजाति थारू लगायत जो सङ्घर्षमा हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ, उहाँहरूलाई सहित लिएर प्रमुख प्रतिपक्षी दलले पनि यो राष्ट्रिय समस्या हल गर्नको लागि के गर्नुपर्छ भने प्रयत्न गर्नुपर्छ। निकासको एउटा बाटो त्यहाँ हुन सक्छ। अर्को सँगसँगै संविधान संशोधन गरेर पनि जानुपर्छ। संविधान संशोधनको जो विषयवस्तु आएको छ,
संशोधन त प्रधानमन्त्रीज्यूले नै अब यो निर्वाचन पछि भनेर भनिसक्नु भएको छ नि।
होइन, निर्वाचन पछि भनेर भनेको सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा के हो भने प्रदेशको जो सीमाङ्कन छ, प्रदेशको सीमाङ्कन त अहिले स्थानीय तहमा नभए पनि हुन्छ, अहिले नै त्यो चाहिन्छ, त्यो नभइकन हुँदैन भन्ने त होइन। यस कारणले पछि पनि गर्न सकिन्छ, तर फेरि पनि अरू पनि त विषयवस्तु छन्, अरू पनि विषयवस्तुहरू छन्। यस कारणले समझदारी गरेर जाने, प्रधानमन्त्रीज्यूले पछाडि नै गर्छु भने त होइन, तर प्रदेशको सीमाङ्कन अहिलेको स्थानीय तहमा नभए पनि हुन्छ भन्ने विषयवस्तु नै उहाँको मूल विषयवस्तु हो। सामान्य प्रधानमन्त्रीज्यूले सबैलाई समेटेर लैजाने कुरा नै मुख्य कुरा हो। उहाँको प्रयत्न यो सरकार बन्दादेखि र अहिलेसम्म पनि निरन्तर भएको, सायद मलाई पनि भनिएको विषयवस्तु पनि के हो भनेर भन्दा यो राष्ट्रिय आवश्यकता हो, सबैलाई समेटेर अगाडि बढाउने कुरा भनेर भनेको राष्ट्रिय एकताको पनि विषयवस्तु हो, राष्ट्रिय स्वाधीनताको रक्षाको पनि विषयवस्तु हो। त्यति मात्र नभइकन सङ्क्रमणकालको अन्त्यको पनि कुरा हो। निर्वाचनलाई सम्पन्न गर्नको लागि सबैलाई समेटेर निर्वाचन सम्पन्न गर्ने कुरा ठुलो विषयवस्तु हो। कसैलाई फेरि धकालिदिएर कसैलाई तिमीहरू आए आऊ नआए नआऊ भनेर गर्दा हुँदैन। हामीले त सबैलाई समेटेर अगाडि बढ्ने विषयवस्तु पो चाहिँ आवश्यक हुने हुन्छ। कैयौँ विषयवस्तुमा हामीले सहमति गर्नै पर्ने हुन्छ। मेरो गोरुको 12 टक्का भन्न पनि हुँदैन। अब अहिले हामीले यो विषयवस्तुलाई लिएर निकास गर्न सक्छौँ। म प्रमुख प्रतिपक्षी लगायत सबै राजनीतिक दलका नेताहरूलाई यतिखेर सबैलाई चुनावमा सहभागी गराउने वातावरण सिर्जना गर्नको लागि मधेसी मोर्चा लगायत जो असन्तुष्टहरू छन् उहाँहरूसँग पनि वार्ता गरेर समझदारी गरेर सबैलाई निर्वाचनमा सहभागी हुने वातावरण बनाउनलाई नै अहिलेको आवश्यकता म देख्दछु।
राजारामजी, अब राप्रपाको भूमिका चाहिँ अहिले जुन मधेस केन्द्रित दलहरूले यो चुनाव हुन दिन्नौ भनिरहेको अवस्थामा राप्रपाको भूमिका के रहन्छ, उहाँहरूलाई पनि त्यो चुनावमा सहभागी गराउने उपायहरू राप्रपासँग के छ?
होइन, यो बढी से बढी राजनैतिक दलको बढी से बढी जनताको सहभागिता निर्वाचनमा हुनुपर्छ। त्यो हुन नसकेसम्म देशले अस्थिरता बेहोरी राख्नुपर्ने अवस्था हुन्छ। अब संवादकै माध्यम हो, सहमतिकै माध्यम हो, होइन। अब हामीले यो यसको सबै कुराको सहमति संसदबाट नै खोज्नुपर्छ भनेर भन्दा अहिले प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमाले लामो समयसम्म संसदै अवरुद्ध गरेको अवस्था हो। त्यो समाधान खोज्ने थलो त संसदै हो। पहिला केही महिना नाकाबन्दी हुँदाखेरि मधेस केन्द्रित राजनैतिक दलले नाकामा आन्दोलन गरिराख्दाखेरि एमाले संसदमा आएर संवाद गरौँ, सहमति खोजौँ, त्यहीँबाट निकास खोजौँ भनेर भन्यो। अब त्यति अनि पछि यो बिचमा आएर एमाले नै त्यो अवरुद्ध गरेको अवस्था भयो। अब के यसको निकास के हो भने एउटा सहमति नै कायम गर्ने हो। अब देशको प्राथमिकता के हो भन्दाखेरि अहिले त निर्वाचन हो नि सबभन्दा ठुलो प्राथमिकता। हामी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि माग यो संविधानले सम्बोधन गरेको छैन। यसलाई हामीले आलोचनात्मक समर्थन गरेर हिँडिराखेका छौँ। हामी त यो देशमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षधरका पार्टी हौँ। हामी त होइन, हो त्यो संशोधन, त्यो त हामी त पक्षधरका पार्टी हौँ नि।
यो त अहिले संशोधन गर्नुभएको तपाईँहरूले।
हामी त संवैधानिक राज संस्था सहितको लोकतन्त्र हुनुपर्छ भन्ने पक्षधरका हामी पार्टी हौँ। तर यो संविधानले त्यो हाम्रो माग सम्बोधन गरेको छैन। त्यही कारण पहिला हाम्रो माग चाहिँ संविधानले के होस्, हामी चुनावमा जानुपर्छ भनेर हामीले भनिराखेका छैनौँ नि। त्यस कारण मैले के भनिराखेको छु भने देशको स्वार्थ सर्वोपरि स्वार्थ हो।
एउटा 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 कन्फ्युजन, सर्वोपरि स्वार्थ हो, सबै राजनीतिक दलहरूको सहमति हुनुपर्छ, तपाईँको अति उत्तम विचार। तर एउटा कन्फ्युजन चाहिँ तपाईँ क्लियर गरिदिनुहोस्। यो तपाईँहरूको राप्रपा एकीकरण हुनुभन्दा अगाडिसम्म तपाईँको पार्टीका नेताले गणतन्त्र मानेको अवस्था र यो संवैधानिक राजतन्त्रको आवाज उठाइरहनु भएको थिएन, उहाँले त्यो छोड्नु भएको थियो। अहिले यो समीकरण भइसकेपछि फेरि यो आयो भनेपछि तपाईँले यो राजतन्त्र र हिन्दू तन्त्रलाई चाहिँ तपाईँहरूले यो आफ्नो खेलौना जस्तो बनाउनु खोज्नु भएको हो कि?
यसमा कुनै दुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एक मात्र त्यस्तो पार्टी हो जसले आफ्नो वैचारिक आधार स्तम्भलाई सुस्पष्ट ढङ्गबाट जनताको सामुन्ने राखेर आइराखेको छ। तपाईँले जहाँसम्म राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकरण पूर्वको कुरा गर्नुभयो होला, म त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा प्रतिनिधित्व गर्ने एउटा कार्यकर्ता हुँ। हामीले सुरुदेखि नै यसलाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, मानव अधिकार, असंलग्न परराष्ट्र नीतिलाई यो पार्टीको मूल वैचारिक आधार स्तम्भको रूपमा हामीले स्वीकार गरेर अगाडि गइराखेको। यसलाई हामी सरकारमा रहँदा वा सरकारमा नरहँदा, पार्टी एकीकृत हुँदा वा नहुँदा, हामी सदनमा जाँदा वा नजाँदा, हामी सडकमा रहँदा र सडकमा नरहँदा, जहाँ पनि हाम्रो माग यही हो। यो हाम्रो वैचारिक आधार स्तम्भ, यो हामीले कुनै हालतमा छोडेका छैनौँ। हिजो छोडेनौँ, आज पनि छोडेका छैनौँ, भोलि पनि हामी छोड्दैनौँ।
त्यो यो संवैधानिक यो संविधान सभाले निर्माण गरेको संविधानमा धर्मनिरपेक्षता भन्ने शब्द राखिरहँदा र यो तपाईँले भनिरहँदाखेरि त्यो कुराहरू तालमेल खान्छ त?
होइन भने यो संविधान परिवर्तनशील संविधान हो नि। जनताले चाह्यो भने होइन होइन त्यही त भने होइन, समयअनुसार हामी आफूले परिवर्तन होइन, परिवर्तन त गर्नुपर्छ।
भनेपछि तपाईँहरू समयअनुसार आफूलाई परिवर्तन गर्न तयार हुनुहुन्छ, बोली परिवर्तन।
यो परिवर्तनको हामी विरोधी पनि होइनौँ, परिवर्तनलाई आत्मसात गर्नुपर्छ। त्यो परिवर्तनले जनताको जीवनमा परिवर्तन ल्याउनु पर्यो, देशको आर्थिक समृद्धिमा परिवर्तन ल्याउनु पर्यो। यो केही मुठीभरका नेताको आर्थिक परिवर्तनलाई परिवर्तन मान्ने हो भन्ने मेरो भन्नु केही पनि छैन। तर परिवर्तनले जनता लाभान्वित हुनु पर्यो, परिवर्तनले देश लाभान्वित हुनु पर्यो।
यो सबैले राजारामजी यो जनता जनता भनेर जनता, तपाईँको पार्टी पनि, तपाईँको पार्टी अध्यक्ष पनि केही समय मात्रै बाहिर बस्नु भएको हो।
अहिलेको होइन होइन होइन
योभन्दा अघिल्लो माधव नेपालजीसँग पनि उप प्रधानमन्त्री हुनुहुन्थ्यो। जनताका लागि के गर्नुभयो यो मलाई अलिकति बुँदागत रूपमा यो जनताकै अगाडि भनिदिनुहोस् न।
होइन, जनताको लागि हामीले गर्नुपर्ने एउटा जुन राजनीतिक दलको साइज हो त्योभन्दा बढी हामीले गरिराखेका छौँ। जनताको आवाजलाई सदनमा पुर्याउने, मैले भने नि त्यो सरकारमा रहँदा एउटा कुरा बोल्ने वा सरकारमा नरहँदा अर्को कुरा बोल्ने, हामी बोली फेर्ने काम हामीले गरेका छैनौँ। तर भने यो नैतिकता र अनैतिकताको कुरा आयो भने नि त उहाँको कुराको जवाब दिने मैले बाँकी छ। यो संविधान संशोधनको प्रस्ताव निर्णयार्थ पेश हुँदा यथास्थितिमा पेश भयो भने हामी सरकारमा बाहिरिन्छौँ, यसको हामीले समर्थन गर्दैनौँ। त्यो नैतिकताको कुरा हामीलाई राम्ररी याद छ। यो त अहिले कस्तो समयबाट कस्तो परिस्थितिबाट हामी गुज्रिराखेका छौँ भने राज्य टुक्र्याउने कुरो, देश विखण्डन गर्ने कुरो चाहिँ छाती पिटेर ठुल्ठुलो स्वरमा भन्दा हुने, अनि राष्ट्रिय एकताको कुरो, गर्दाखेरि चाहिँ सानो स्वरले भन्नुपर्ने, राष्ट्रिय पहिचानको कुरा भन्दाखेरि चाहिँ डराई डराई भन्नुपर्ने, जातीय पहिचानको कुरा चाहिँ खुलेआम भन्न पाउने, यो कस्तो किसिमको परिस्थितिबाट हाम्रो देशको राजनीति गुज्रिराखेको छ। त्यस कारण नैतिक अनैतिक भन्ने कुरा के हो भने तपाईँ सरकारमा रहँदाखेरि पनि सत्य कुरालाई त्यसको सत्य कुराको पक्षमा उभिनुपर्छ, सरकारमा नरहँदा पनि सत्य पक्षमा उभिनुपर्छ। अब हामीले जनतालाई सुशिक्षित बनाउने, जनतालाई लाभान्वित गराउने कुरा यो स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर हामीले सुरुदेखि भनिराखेका छौँ। यो जनताको पक्षमा होइन, जनताको निर्णायक, म भन्दैछु, जनताको निर्णायकत्वलाई स्थापित गर्ने, जनताको सर्वोच्चतालाई स्थापित गर्ने काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिराखेको छ।
एकदम ल,
यो स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुको पहिलो श्रेय राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जानुपर्छ। विगत केही वर्षदेखि निरन्तर रूपमा स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर भनेर हामीले विभिन्न चरणमा आन्दोलन गऱ्यौँ, तालाबन्दी गऱ्यौँ, ज्ञापन पत्र दियौँ, विभिन्न विरोधका कार्यक्रमहरू गऱ्यौँ, जनतालाई सडकमा समेत उतार्नुपर्ने अवस्था भयो। जनताको निर्णायकत्वलाई वास्तविक अर्थमा स्थापित गर्नको लागि, नागरिकको अधिकारलाई सुनिश्चित गर्नको लागि, वास्तविक अर्थमा सुनिश्चित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो टाउकोमा कफन बाँधेर विगत केही समयदेखि निरन्तर सङ्घर्ष गरिराखेको जनताको निमित्त, यो आर्थिक समृद्धिको निमित्त हरेक फोरमहरूमा आवाज उठाइराखेको अवस्था छ। त्यसकारण अरू पार्टीले चाहिँ जनताको पक्षमा धेरै कुरा गरे राष्ट्रिय प्रजातन्त्र पार्टीले नगरेको भन्ने कुरा होइन।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले नि गरेको छ, तपाईँको पार्टी पनि भोलि जनतामा गएर ठुलो पार्टी बनोस्, हाम्रो शुभकामना छ। म सानुजी कहाँ गएँ एकछिन, सानुजीको महत्त्वपूर्ण समय लिएर म यो अलिकति यो पछिल्लो समय नेकपा एमालेसँग मधेस केन्द्रित दलहरूको चाहिँ द्वन्द्व बढ्यो भन्ने किसिमको गुनासोहरू आएको छ। यसमा चाहिँ यो मधेस केन्द्रित दलहरू दुःखद घटना पनि तपाईँ हाम्रो सामुन्ने भयो सप्तरीमा। यो नेकपा एमाले र मधेस केन्द्रित दललाई जोड्ने सहकार्य गराउने बाटोहरू के हुन सक्छ?
खास त यहाँ यो सहकार्य होस् राम्रो होस् भन्ने हिसाब किताबले नै यो अधिकार सम्पन्न यो स्थानीय तह निर्धारण आयोगले गरेको 719 छ। खासै त्यहाँ त्यो संविधानको हिसाबले संविधानले नै तोकेको अधिकार सम्पन्न आयोगले गरेको मलाई फेरबदल गर्न पाइँदैन थियो होला। अब त्यही कारणले गर्दाखेरि सङ्ख्या तराई सेक्टरमा 21वटा थप्दाखेरि पनि हामीले त मलाई त्यसलाई सहमति नै जनाएको छौँ, हामीले विरोधको आवाज गुन्जाएको छैन। यद्यपि त्यो कानुनी ढङ्गले मलाई चाहिँ त्यो मिल्छ कि मिल्दैन त्यो आफ्नो ठाउँको आफ्नो क्षेत्रको छ। किन भन्दाखेरि मुद्दा पनि हालेको स्थिति रहेको छ। किन भन्दाखेरि विमति होस् भन्ने किसिमको कुराहरू होइन। जहाँसम्म लोकतान्त्रिक पद्धति प्रक्रिया र मलाई चाहिँ तपाईँको सिस्टम मानव अधिकारको कुरा गर्नाले एउटा डेमोक्रेटिक पार्टीले कुनै पनि ठाउँमा मलाई चाहिँ आन्दोलन एउटा शान्तिपूर्ण एउटा विपक्षी पार्टीले पिसफुल ढङ्गले मलाई चाहिँ कार्यक्रमै गर्न पाइँदैन भन्ने किसिमको होइन। कार्यक्रम गर्दाखेरि त्यहाँ मलाई लाठी बन्चरो मलाई चाहिँ खुकुरी भाला अनि बम प्रहार गर्ने त्यो एउटा डेमोक्रेटिक नर्म्सभित्र आउँदैन। त्यो स्वाभाविक रूपमा एउटा मुलुकलाई नै विखण्डन गर्ने हिसाब किताबले जुन किसिमको सिके राउत, ज्वाला सिंह मलाई चाहिँ लगायतले जुन किसिमको यो भूमिगत ढङ्गले आन्दोलन गरिराखेको छ त्यसलाई नै मलाई चाहिँ एउटा टेवा पुग्ने हिसाब किताबले जुन किसिमको मुभमेन्ट गर्यो त्यो वास्तवमा दुःखदायी कुरा हो। त्यसको कुरा हामी समर्थन गर्न सक्दैनौँ, हाम्रो पार्टीले गर्दैन। त्यस हुनाले के छ भन्दाखेरि खासतया मलाई चाहिँ यो सहकार्यको सन्दर्भ कुराकानी गर्दाखेरि जस्तो अहिले मलाई चाहिँ संविधान संशोधन एमालेसँगै किन मलाई विमति रह्यो त? सम्पूर्ण राजनीतिक पार्टीहरूसँग सहमति रहने, एमालेसँग विमति रहने कुरा के रह्यो भन्दाखेरि एमाले मात्रै यस्तो पार्टी देखियो जसले राष्ट्रिय स्वाभिमान, स्वाधीनता र समृद्धिको निम्ति एउटा आवाज बुलन्द गरिराखेको छ। जुन आवाजको बुलन्द गरिराखेको बापत आज अन्य सम्पूर्ण राजनीतिक पार्टीका चित्त नबुझेका नेता कार्यकर्ताहरूले समेत त्यसलाई चाहिँ समर्थन गरे। नेपाली काङ्ग्रेसकै चन्द्र भण्डारी लगायतले मलाई चाहिँ तपाईँको नेकपा एमालेको नीतिको उसलाई चाहिँ समर्थन गरिराखेको छ। नेकपा माओवादी टोपबहादुर रायमाझी लगायतका व्यक्तिहरूले मलाई चाहिँ नेकपा एमाले उठाएको नीति कार्यक्रम सिद्धान्त ठिक छ भनेर आवाज उठाइराखेको परिस्थिति छ। भनिसकेपछि त्यो सत्तामा सरकारमा रहेको पार्टीहरूले पनि मलाई चाहिँ तपाईँको एक हिस्साले मलाई सपोर्ट गरिराखेको स्थिति हुँदाखेरि सँगै किन भन्दाखेरि त्यो कुरालाई देखेर भनेको हो नि। त्यस हुनाले नेकपा एमाले के चाहँदैन भन्दाखेरि जस्तो हिन्दी भाषालाई राष्ट्रभाषा बनाउने भन्ने सन्दर्भमा हामीले के समर्थन गर्न सक्छौँ?
हिन्दी भाषा अन्तर्राष्ट्रिय भाषा हुनसक्छ, चाइनिज भाषा अन्तर्राष्ट्रिय भाषा हुनसक्छ, इङ्ग्लिस अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हुनसक्छ, तर राष्ट्रिय भाषा हुन्छ? त्यहाँको मैथिली, भोजपुरी, मिथिल मलाई सबैलाई चाहिँ दमन गर्नुपर्ने अनि हिन्दी भाषालाई चाहिँ मलाई चाहिँ राष्ट्रिय भाषा भन्ने किसिमको कुरा कतिसम्मको जायज हुनसक्छ? उठाउँदाखेरि पनि मलाई चाहिँ माग जायज छ कि छैन भन्ने सन्दर्भको कुरा हुनसक्छ। त्यसमा नागरिकताकै सन्दर्भको कुरा गर्दाखेरि अहिले महन्त ठाकुर, राजेन्द्र महतो लगायत त्यहाँ मिडियामा पत्र पत्रिकामा आइरहेको बाबुले छोरालाई नागरिकता दिन्छ कि मलाई चाहिँ छोराले मलाई चाहिँ बाउलाई नागरिकता दिन्छ भन्दाखेरि यस्ता किसिमका कुराहरू त आइराखेको छ नि। भनिसकेपछि खुल्ला सिमाना छ, 3 करोड जनसङ्ख्या भएको ठाउँमा 1 अरब 35 करोड मलाई चाहिँ जनसङ्ख्या पुगेको देशले खुल्ला सिमानाको स्थितिमा त्यो नागरिकता मलाई भटाभट दिन थालिसकेको स्थितिमा के नेपाल फिजीकरण हुँदैन? के नेपाल भुटानीकरण हुँदैन? के नेपाल एउटा राष्ट्रिय तपाईँको भन्नुपर्दाखेरि नेपाल कहिले कुनै पनि देशको चाहिँ एउटा गुलामीको स्थितिमा रहेन, कोलोनीको रूपमा रहेन। भनिसके एउटा स्वाधीन र सार्वभौम सम्पन्न राष्ट्रलाई विखण्डनको कुराहरू गर्छ भनेदेखि त्यो न त हाम्रो संविधानले त्यो मलाई चाहिँ मान्यता दिन्छ। हाम्रो संविधान, हाम्रो नियम, हाम्रो कानुन त्यसले चाहिँ तपाईँको प्रश्रय दिने कुरै छैन। त्यस भएको हुनाले के छ भन्दाखेरि
यो तपाईँको आशय चाहिँ नेकपा एमाले मधेस केन्द्रित दलहरूसँग सहकार्य गरेर जान सक्दैन भन्ने हो?
सहकार्य नगर्नु पर्ने कुरै छैन। किन भन्दाखेरि सहकार्य गरेको हुनाले त कहिले मलाई चाहिँ विरोध, मलाई चाहिँ विपक्षीमा, अहिले त एमालेकै लाइनमा आइसक्यो, विपक्षीमा बसिसकेको छ, सँगै छ नि।
भनेपछि सँगसँगै अब सहकार्यको जनसम्भावना बढेर गयो।
अहिले एकछिन मैले तपाईँलाई भने, किन भन्दाखेरि तपाईँको अहिले राष्ट्रपति चुन्ने, प्रधानमन्त्री चुन्ने बेलामा चाहिँ उहाँहरू मलाई चाहिँ विपक्षी भनेको छ, दौडेर आएर भोट हालेकै छ। कहाँको पक्ष कहाँको विपक्ष,
अब तपाईँहरूसँग सहकार्य गर्ने नजिक नजिक हुनुभयो उहाँहरू, किनभने प्रतिपक्ष हुनुभयो उहाँहरू पनि।
त्यही भनेको।
ल, धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण तपाईँहरूको विचारका लागि माउन्टेन टेलिभिजन यहाँहरूलाई धन्यवाद दिन चाहन्छ र तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छ, हामी यो मुलुकका नागरिक हौँ, हाम्रो कर्तव्य पनि यो मुलुकको उन्नति, विकास र यो के अरे संविधान कार्यान्वयनको पक्षमा सक्रिय हुनुपर्छ, सहभागी हुनुपर्छ। हामीले कुन तह र तब्काबाट सहयोग गर्न सक्छौँ, हामीले पनि त्यो सहयोग र सद्भाव चाहिँ राख्नुपर्छ भन्ने सञ्चारकर्मी, सञ्चार उद्योगको पनि मान्यता हो। र हामी यो चुनाव केन्द्रित वार्ता मात्र नभएर हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो प्रसारण केन्द्रहरू विस्तार गरेर जनजनका कुराहरू जनसमक्ष, पूर्वको कुरा पश्चिम, पश्चिमको कुरा पूर्व लैजाने तयारीमा छौँ र यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि यहाँहरू तिनैजनालाई माउन्टेन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ हामीले यहीँ बिट मार्न अनुमति चाहन्छौँ र यो आजको सन्दर्भको अर्को पाटो अब हामी यहाँहरूलाई सुदूरपश्चिम केन्द्रित हाम्रो प्रसारण केन्द्र धनगढीतर्फ यहाँहरूलाई लैजाँदैछौँ। हाम्रो सुदूरपश्चिम प्रसारण केन्द्र धनगढीमा हाम्रा सहकर्मी हुनुहुन्छ श्रवण देउवा। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार। चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ।